मैले भने खै मलाई यहाँ त बोलाएर आउनुभयो आएको, म त खै छिटो मलाई यहाँ भित्र पस्न दिनुहोस् भने मैले भने। अनि भने त्यसो भए म तिम्रो जीवनको पुस्तकमा म नाम हेर्छु है, जीवनको पुस्तकमा तिम्रो नाम छ कि नै, छ भने तिमी भित्र आउन पाउँछौ, नै त पाउँदैन भनेर उहाँले भन्नुभयो मलाई। अनि त्यसपछि अनि उहाँले जीवनको पुस्तक यति ठुलो निकाल्नुभयो कि त्यो किताबै निकाल्नुभयो। अनि उहाँले पाना पल्टाउँदै जाँदाखेरि मेरो नामै रहेनछ। तिम्रो नामै छैन नानी यहाँ, तिमी एकदम हतार भइसक्यो, तिमी यहाँबाट गइहाल, छिट्टो गइहाल भनेर भन्नुभयो क्या। अनि नाइ म त यहाँ बोलाएर हजुरले आउनुभएको, म जाँदिनँ भन्दा उहाँले मलाई त्यस ठाउँबाट धकेलिदिनु भयो, माथिबाट धकेलिदिनु भयो। अनि धकेलेर म बाटोमा भौतारिँदै रुँदै हिँडेँ। अनि रुँदै हिँड्दाखेरि अब अनि एउटा फेरि सेतो वस्त्र लगाएर जोगी जस्तै दारी पालेको सेतो घोडामा, पुरा त्यो घोडामा घन्टीहरू होइन त्यस्तो सेतै थियो। अनि मलाई त्यो बिचको बजार बाटोबाट उहाँले मलाई उठाएर अनि त्यो घोडामा चढाउनु भयो क्या। अनि चढाएर यति स्पिडमा लानुभयो कि, यति स्पिडमा लानुभयो कि मैले त्यो सोच्न पनि सक्दिनँ होइन, स्पिडमा लग्यो। किनकि डक्टरले भित्र छिर्न दिनु भएन। मेरो बुवा कराइरहनु भयो, रुनुभयो, मेरो छोरी होसमा छ, मेरो छोरीलाई केही भएको छैन, मेरो छोरी फर्केर आएको छ भनेर मेरो बुवाले डक्टरलाई भन्दा डक्टरले मान्नु भएन। अनि मसित बसेको एउटा पेसेन्ट थियो, उहाँले मेरो अनुहार हेर्नुभयो, यो नानीको त होसमा आएको छ भनेर भन्नुभएको उहाँले, त्यो मसित सँगै बेडमा बस्ने मान्छेले। अनि उहाँले अनि त्यहाँ डक्टरलाई भन्दा अनि डक्टरले आएर हेर्दा त होसमा छ। अनि फेरि लगेर मलाई आइसियुमा लगेर अनि अक्सिजनहरू दिनुभयो है डक्टरले। पछि फेरि मेरो फेरि मृत्युको घोषणा भयो, फेरि मऱ्यो।
6 महिना पछाडि फेरि वा
त्यसपछि फेरि म 6 महिना फेरि म मृत्युको घोषणामा फेरि 48 घन्टा फेरि डक्टरले राखेर फेरि मृत्युको घोषणा गरिदिनु भयो। उहाँले कागज फेरि बनाइदिनु भयो। फेरि गाउँबाट मलामी बोलाएर फेरि एक गाडी मलामी गएर फेरि त्यही घाटमै जहाँ गयो त्यहीँ फेरि घाटमा म पुगेँ। फेरि त्यही अवस्थामा फेरि म घाटमा पुगेँ फेरि पनि। अनि मलामीहरू गयो अनि फेरि पनि त्यहाँ मलाई गाड्नको लागि मेरो शव गाड्नको लागि तयारी रेडी हुनुहुन्थ्यो, उहाँले खन्दै हुनुहुन्थ्यो। अनि खन्दा खन्दा क्रममा अनि फेरि बुवाले त्यति बेला पनि भन्नुभयो मेरो छोरीलाई स्यालले फेरि तान्छ, फेरि अझै गहिरो खन्नु भनेर। अनि उहाँले खन्दा हुँदा खन्दै हुनुहुन्थ्यो। अनि खन्दा खन्दा फेरि त्यति बेला त मलाई खाल्डोमा हालिसकेको थियो, खाल्डोमा हजुर।
खाल्डोमा हालिसकेका थियो, राखिसकेका थियो,
त्यति बेलाको पहिलाकोमा राखेको थिएन, पछिकोमा खाल्डोमा राखेको हजुर।
बुवाले समाति राख्नु भएको थियो।
पहिलाकोमा बुवाले समात्नु भएको थियो, दोस्रोचोटिमा खाल्डोमा हालिसकेको थियो। अनि खाल्डोमा हाल्दाखेरि मुख खोल्दाखेरि म आँखा हेरेर बाबा बाबा भनेर चिच्याइराखेँ।
वा
अनि खाल्डोबाट फेरि निकाल्नुभयो। अनि सबै फेरि बाबाले अनि फेरि सम्झेर फेरि फर्केँ घर।
वा
अनि फर्केर म गल्लीमा बसेर रोइराखेँ। अनि रोइराखेँ। अनि त्यहाँबाट म टाउको समातेर बसिरहेको थिएँ। अचानक मलाई एकदम म त्यो अवस्थामा आँखै नहेरिकन बसिरहेको बेला परमेश्वर मेरो जीवनबाट बोल्नुभयो। अचानकमा आफै बोल्नुभयो कि तँ चर्च जा भनेर।
के भन्नुभयो?
पुरै आवाज आइरहेछ, पुरै आवाज आइरहेको छ, तँ चर्च जा।
वा तपाईँलाई सिधै
सिधै मलाई थाहै छैन चर्च भनेको के हो, परमेश्वर भनेको के हो, मलाई कोही सुसमाचार सुनाउन आएको पनि होइन।
जय मसीह, हार्दिक स्वागत छ। म कुमार सिंह विष्ट। उपहार टकको आजको नौलो श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। आज हामी दर्शकवृन्द एउटा कहाली लाग्दो अथवा अपत्यारिलो जुन कुरा आज तपाईँले जुन व्यक्तित्वसँग हामी अन्तर्वार्ता र छलफल गर्दैछौँ, उहाँसँगको कुरा तपाईँले सुन्नुभयो भने तपाईँलाई पत्याउन मुस्किल पर्नेछ। एकजना प्रभुकी सेविका हुनुहुन्छ, उहाँको नाम पारु थापा हो, उहाँको स्थायी घर नवलपरासी हो। उहाँ चाहिँ बिरामी भइसके पछाडि तीन तीन पटकसम्म उहाँको शवलाई दाह संस्कारको लागि बुटवलको तिनहु खोलामा उहाँलाई दाह संस्कारको लागि लगियो। तीन तीन पटकसम्म उहाँ मृत्युमा पुगिसक्नु भएको थियो। पत्याउनुहुन्छ तपाईँ? हो। जब उहाँ बिरामी हुनुभयो, करिबन 14-15 वर्षको उमेरमा बिरामी हुनुभयो, त्यस पश्चात उहाँलाई अस्पतालमा भर्ना गरियो र अस्पतालले उहाँलाई मृत घोषणा गर्यो। त्यस पश्चात अरू विकल्प थिएन गाड्नु बाहेक, अनि उहाँलाई बुटवलको तिनहु खोलामा शव गाड्नको लागि लगियो। पहिलोपटक त्यस्तो भयो। त्यस पछाडि उहाँकै मुखारवृन्दबाट वास्तविकता के हो भन्ने कुरा आज हामी कथा सुन्नेछौँ। पहिलोपटक लगियो, त्यस पछाडि उहाँलाई फेरि घरमा ल्याइयो। दोस्रो पटक लगियो, दोस्रो पटक पनि उहाँलाई गाड्नको लागि लगियो, मलामी सहित गए तिनहु खोलामा, फेरि उहाँ बाँच्नुभयो। तेस्रो पटक पनि उहाँलाई गाड्नको लागि उहाँको शव खोलामा लगियो, मलामी सहित उहाँका परिवारले। कसरी उहाँ बाँच्न सफल हुनुभयो? के यो अपत्यारिलो कथा होइन? मलाई भन्दा पनि कता कता कसरी यो सम्भव भयो भन्ने मनमा, मेरो मनमा पनि छ, तर आज पत्याउनै पर्छ। वचनमा यस्तो लेखिएको छ, यूहन्ना 11:40 यस्तो लेखिएको छ, तिमीले मलाई विश्वास गर्यौ भने परमेश्वरको महिमा तिमीले देख्नेछौ। तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। यूहन्ना 11:40। अन्ततः परमेश्वरले यसरी काम गर्नुभयो, उहाँलाई कसैले सुसमाचार सुनाएको होइन। उहाँको बुवा तत्कालीन अवस्थामा एक्स इन्डियन आर्मी हुनुहुन्थ्यो, अहिले उहाँ भौतिक शरीरमा हुनुहुन्न। उहाँको बुवाले लाखौँ रुपियाँ उहाँको उपचारको निम्ति खर्चिनु भयो, तर निको हुनु भएन। तीन तीन पटक, एक पटक होइन दर्शकवृन्द, तीन तीन पटक उहाँ मरिसक्नु भएको, उहाँको सब अस्पतालले मेडिकल अथवा अस्पतालले मेडिकल डाक्टरले उहाँको डेथ सर्टिफाई गरिसकेको, सर्टिफिकेट दिइसकेको अवस्थामा उहाँलाई तीन तीन पटकसम्म बुटोलको तिनौँ खोलामा शव गाड्नको लागि लगियो। पहिलो पटक मात्र होइन, दोस्रो पटक मात्र होइन, तीन तीन पटकको कुरा गर्दैछु मैले। पहिलो पटक बाँच्नुभयो, दोस्रो पटक पनि बाँच्नुभयो, तेस्रो पटक पनि बाँच्न सफल हुनुभयो र अहिले उहाँ हाँसी खुसी हुनुहुन्छ। उहाँको जीवन निकै सुखमय छ। उहाँले भन्दै हुनुहुन्छ परमेश्वरमा केही कुरा पनि असम्भव छैन र परमेश्वरमा यो सबै कुरा सम्भव भयो भनेर भन्दै हुनुहुन्छ। आज हामी बाँकी कुरा उहाँकै मुखारवृन्दबाट सुन्छौँ। तपाईँलाई पत्याउन मुस्किल पर्ला, तपाईँले पत्याउनै पर्छ, किनकि जीवित गवाही आज हामीसँग हुनुहुन्छ। उहाँ पारु थापा आज हामीसँग हुनुहुन्छ। उहाँको आफ्नो गवाही, आफ्नो जीवन परिवर्तनको कथा, परमेश्वरले उहाँको जीवनमा कसरी आश्चर्य कर्म गर्नुभयो, कसरी उहाँ निको हुनुभयो त, तीन तीनसम्म मृत्युको मुखमा परिसक्नुभयो कि र तीन तीनसम्म उहाँको परिवारले मलामी गाउँले लगेर, गाउँले सहित मलामी लिएर मलामीहरूले उहाँलाई तीन तीन पटकसम्म बुटोलको तिनौँ खोलामा गाड्न लगियो र उहाँ कसरी बाँच्न सफल हुनुभयो, आज हामी उहाँकै मुखारवृन्दबाट वास्तविक कथा सुन्नेछौँ। कार्यक्रमलाई अन्तिम समयसम्म हेर्ने कोसिस गर्नुहोला र कार्यक्रम अन्तिम समयसम्म सुनेर आशिषित हुने कोसिस गर्नुहोला, आशिषित हुनुहोला र यो गवाही अथवा उहाँले जे भन्दै हुनुहुन्छ, उद्धार, मुक्ति, शान्ति, अनन्त जीवनको कुरा गर्दै हुनुहुन्छ, त्यो अरूलाई पनि बताउनुहोला भनेर हामी पारु थापाज्यू यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुरलाई यो समय दिनुभएकोमा होइन, यो समय परमेश्वरलाई पनि धन्यवाद हो। सबैलाई जय मसीह।
अघि मैले आम दर्शक, हाम्रा दर्शकहरूलाई जानकारी गराएँ कि तपाईँ तीन तीन पटक तपाईँको शव दाह संस्कारको लागि बुटोलको तिनौँ खोलामा लगियो, अन्तत तपाईँ बाँच्न सफल हुनुभयो।
हजुर हजुर,
आज हामी यसको रहस्य तपाईँबाट सुन्ने कोसिस गर्नेछौँ। सुरुबाट तपाईँको घटनाक्रमलाई सुरुवात गर्नुहोस् न। सुरुमा कहिले, कहाँ, कसरी तपाईँ के बिरामी हुनुहुन्थ्यो, अन्त तपाईँ कसरी निको हुनुभयो, आफ्नो घटनाक्रमलाई दर्शकहरूलाई बताइदिनुहोस्।
परमेश्वरलाई धन्यवाद होस् होइन, यो समय यो मौका पाएकोमा अनि दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद र परमेश्वरलाई धन्यवाद। आज यो मौका होइन परमेश्वरले मलाई दिनुभयो, आज यस ठाउँमा लिएर आउनुभयो र आज म आफ्नो जीवनको गवाही बोल्न जाँदैछु होइन। मेरो जीवनमा परमेश्वरले गर्नुभएको कामहरू धेरै छन्, तर पनि म हजुरहरूलाई भन्दैछु, किनकि म परमेश्वर नपाउँदाको मेरो जीवन एकदम करलाग्दो डरलाग्दो छ मेरो जीवन होइन। परमेश्वरलाई नपाउँदाखेरि हाम्रो परिवारमा अब हामी सुखी परिवार थियो। मेरो बाबा एउटा आर्मी हुनुहुन्थ्यो, इन्डियन आर्मी उहाँ हुनुहुन्थ्यो। हामी परिवार फ्यामिली सुखी परिवारमा मेरो जीवनमा एकदम ठुलो घटना पर्यो। अनि त्यसपछि म धेरै ठुलो बिमार भएँ, ज्वरो आयो। ज्वरो आउँदाखेरि म धेरै रोगी भएँ, ज्वरो निको चाहिँ भएन। अनि त्यति बेला म 12-13 वर्षको थिएँ।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर? सुरुमा तपाईँलाई ज्वरो आयो, अनि भन्नुहोस् त्यसपछि के भयो?
हजुर, ज्वरो आयो। अनि ज्वरो आएर अनि औषधि गर्न हस्पिटल लग्यो। अनि लाग्दाखेरि निकै भएन। अनि त्यसपछि अनि म थलो परेँ। अनि आज निको होला भोलि निको होला भन्दा मेरो ज्वरो कहिले पनि निको भएन। अनि लामा झाँक्रीहरू गर्नुभयो, त्यही पनि लागेको भनेर अनि बुवाले अनि हजुर बुवाले लामा झाँक्रीहरू गर्नुभयो।
तपाईँको बुवाले
अनि तर पनि नवलपरासीमै हुँदा अनि त्यसपछि अनि म निको चाहिँ भएन लामा झाँक्री भने झन् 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 मलाई बिमारले ग्रस्त पार्यो।
बुटोलमै नवलपरासीमै हुँदै हो,
अनि उठ्न पनि नसक्ने, अनि हिँड्न पनि नसक्ने, बोल्न पनि नसक्ने भएर अनि हस्पिटलमा मलाई भर्ना गरिदिनु भयो, लैजानु भयो। अनि भर्ना गर्दा पहिला सुरुमा नवलपरासी परासीको हस्पिटलमा भर्ना भयो, त्यस्तै हजुर जिल्ला हस्पिटलमा।
त्यहाँको के जिल्ला अस्पताल?
अनि त्यसपछि अनि त्यहाँ 3 महिना बस्यो त्यो हस्पिटलमा। 3 महिनासम्म अनि त्यहाँको डक्टरले अब हुँदैन भनेर रिफर गरिदिनु भयो, तपाईँहरूले अब अन्त लैजान सक्नुहुन्छ भनेर उहाँले रिफर गरिदिनु भयो मलाई, त्यहाँ सक्नु भएन। अनि त्यसपछि अनि त्यहाँबाट रिफर उहाँ बुटोल गरिदिनु भयो।
अनि बुटोल हस्पिटलमा रिफर गरिदिएर अनि त्यहाँ हामी बस्यौँ हस्पिटलमा। 2-3 महिना, 2 महिना बितिसक्यो, तर पनि मेरो बिमारको कुनै पनि उस भएन, इलाज राम्रो भएन। अनि राम्रो कुनै पनि झन् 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 मेरो अवस्था बिग्रिँदै गयो। अनि बिग्रिँदै जाँदा म खाना पनि नखाने, अनि झन् मेरो शरीरै ग्रस्त भयो। अनि 2 महिनाको 3 महिना पुग्दा हस्पिटलमा हामी 3 महिना नै त्यहीँ बस्यौँ। अनि मेरो बुवा मम्मी बस्नुहुन्थ्यो। अनि 3 महिनापछि अनि मेरो मृत्यु भयो त्यस ठाउँमा, त्यही अस्पतालमै मृत्यु भयो।
अस्पतालमै?
अनि मृत्युको घोषणा 48 घन्टा राखेर उहाँले मृत्युको घोषणा गरिदिनु भयो डाक्टरहरूले। अनि
अस्पताल अथवा डाक्टरले तपाईँलाई डेथ सर्टिफिकेट पनि दियो मृत्यु भइसक्यो भनेर?
दिनुभयो। हजुर, मृत्युको घोषणाको सर्टिफिकेट सबै दिइसक्नुभयो उहाँले। अनि मलामी अनि बाबाले अनि घरबाट मलामीहरू बोलाउनु भयो। अनि एक गाडी एक बस जति मलामीहरू गाउँबाट सबै लिएर अनि मलामीहरू उहाँ जानुभयो। अनि मलाई
होइन, गाउँबाट गाडीमा मलामी ल्याउनु पर्ने कहाँ लिनु, मलामीहरूलाई कहाँ बोलाउनु भयो उहाँले? अस्पतालमै?
तिनु खोलामा यो होसमा, हजुर, बुटोल हस्पिटल उतै तिनु खोला।
ए तिनौ खोलामा। किन भन्दाखेरि तपाईँको बुटोल अस्पताल जहाँ तपाईँ नवलपरासीको जुन जिल्ला अस्पतालमा तपाईँको उपचार हुँदै थियो, जहाँ तपाईँलाई अस्पतालले अथवा डाक्टरले मृत्यु घोषणा गर्यो, त्यहाँ चाहिँ त्यो चाहिँ जिल्ला अस्पताल नवलपरासी होइन त्यहीँ।
हजुर हजुर हजुर
त्यस पछाडि तपाईँको बुवाले गाउँभरि खबर गरेर अनि तपाईँको डेड बडीलाई घरमा किन लगेन?
हजुर, बुटोलमा आयो। डेढ बजी घर लगेन, हस्पिटलबाटै उतै लग्यो, उतै
ए ठिक ठिक, अस्पतालबाट सिधै चाहिँ खोलामा गएर लिएर दाह संस्कार गर्ने, अन्तिम संस्कार गर्ने भनेर तपाईँको बुवाले तपाईँको आफन्तहरूलाई मलामी बोलाउनु भयो।
बुटोल। हजुर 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 हजुर, आइपुग्नु भयो।
ए एक बस मलामी चाहिँ खोलामा आइपुग्नुभयो। त्यसपछि के भयो?
अनि त्यसपछि अनि मलाई गाड्नको लागि अनि खाल्डो खन्दै हुनुहुन्थ्यो मलामीहरूले। अनि मेरो बुवाले मलाई कोरा ओढाएर राखिरहनु भएको थियो काखमा, अनि राखिरहनु भएको थियो।
तपाईँ 14 वर्षको हुनुहुन्थ्यो त्यतिखेर।
हजुर, अनि मलामीहरूले खन्दै हुनुहुन्थ्यो, खाडल खन्दै हुनुहुन्थ्यो उहाँहरूले। अनि अब भइसकेको थियो, अब खाडल त खनेर भइसकेको थियो, पुर्ने समय भइसकेको थियो। अनि त्यसपछि पनि मेरो बुवालाई आश थियो कि मेरो छोरी आउँछ कि आउँछ कि भन्ने आश, उहाँलाई धेरै आश थियो।
वा बुवाको माया होइन छोरीप्रति।
हजुर, अनि माया, हजुर। अनि मेरो बुवाले के उस लाउनु भयो भने अझै 2 हात जति खन्नुहोस् भनेर उहाँले भन्न पठाउनु भयो मलामीलाई, किनकि
ए पहिला चाहिँ तपाईँको शव गाड्नको निम्ति खनिसक्नु भएको थियो, तपाईँको बुवाले तपाईँको बडीलाई भनौँ न शवलाई बोकिराख्नु भएको थियो।
हजुर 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 हजुर, उहाँलाई अब
अझै 2 फिट अझै गहिरो खन्नुहोस् भन्नुभयो। किन खन्नुहोस् भन्नुभयो 2 फिट गहिरो? किनकि तपाईँको शव गाड्नको निम्ति सबै रेडी थियो त्यहाँ तपाईँको कुरा अनुसार चाहिँ, किन फेरि खन्नु भन्नुभयो?
रेडी थियो। हजुर, उहाँले अब मेरो छोरीलाई स्यालले नतानोस् होइन, केहीले पनि नतानोस्, मेरो छोरीको लासलाई मासुलाई केहीले पनि नखाओस्, केहीले पनि नछोस् भनेर उहाँको मायाले अब होइन मेरो छोरीलाई तलैसम्म गाड्यो भने केहीले पनि छुन सक्दैन, केहीले पनि कोट्याउन सक्दैन भनेर उहाँले भन्नुभएको।
अझै गहिरो खन्न लगाउनु भयो।
अझै गहिरो खन्न लाउनु भयो। अनि उहाँले गहिरो खन्न लाउँदा लाउँदा त्यति बेला मेरो होसमा आयो होइन, म अब माथि अनि धेरै समय पछि म होसमा आएँ। अनि होसमा आउँदाखेरि मैले बाबा बाबा भनेर चिच्याइरहेको रहेछ त्यही अवस्थामा।
त्यही
अनि बाबा बाबा भन्दाखेरि हाम्रो बाबाले
तपाईँको भनौँ न अस्पतालले तपाईँलाई मृत घोषणा गरिसकेका छ, तपाईँलाई मलामीहरू त्यहाँ वरिपरि छन्, तपाईँको शवलाई गाड्न तयारी भइसकेका छ।
हजुर हजुर
तपाईँको बुवाले तपाईँको शवलाई, तपाईँलाई भनौँ न, तपाईँको शवलाई त भन्न मिलेन, अहिले तपाईँ जीवित हुनुहुन्छ, तपाईँलाई तत्कालीन अवस्थामा तपाईँको शव थियो, मृत्यु भइसकेको थियो तपाईँको बुवाले तपाईँको बुवाले तपाईँलाई बोकिराख्नु भएको थियो।
हजुर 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 हजुर।
कसरी त्यस्तो पत्याउन सकिन्छ हो? त्यो त अलि अपत्यारिलो कुरा भयो नि त। तपाईँ तत्काल भन्नुभयो भनेर भन्दै हुनुहुन्छ, यसलाई विश्वास गर्ने आधार के छ? दर्शकहरूलाई बताइदिनु पर्यो तपाईँले।
यसलाई विश्वास गर्ने, अब म त्यो अवस्थामा होइन, म अब स्वर्गमा पुगिसकेको, स्वर्गमा गएँ। अनि मेरो आत्मा माथि पुगेर अनि माथि म भौतारिँदै हिँडिरहेँ होइन। म ठुलो दरबारमा पुगेछु, त्यहाँ सुनै सुनहरू थियो, अनि सुनै सुनको घरहरू, पुरै सुनै सुनको घरहरू रहेछ। अनि त्यहाँ ढोका ढोकामा गेटपालेहरू बस्नु भएको थियो। अनि उहाँलाई मैले सोधेँ, यो घरभित्र मलाई बोलाउनु भएको छ, म आएको छु यहाँनिर भनेर भन्दाखेरि अनि उहाँले भित्रको मान्छेलाई बोलाउनु भयो। अनि भित्रबाट एउटा जोगी जस्तो निस्किनु भयो उहाँ, सेतै फुलेको अनि दारी ठुलो ठुलो भएको अनि सेतै वस्त्र लगाएको निस्किनु भयो। अनि उहाँले सोध्नुभयो मलाई, नानी तिमी यहाँ के गर्न आएको भने, मलाई हजुरले बोलाएर म यस ठाउँमा आएको भने मैले भने। अनि उहाँले भन्नुभयो, होइन तिमीलाई कसले बोलायो यहाँनिर भनेर भन्नुभयो। मैले भने, खै मलाई यहाँ त बोलाएर आउनुभयो आएको, म त खै छिटो मलाई यहाँभित्र पस्न दिनुहोस् भनेर मैले भने। अनि उहाँले त्यसो भए म तिम्रो जीवनको पुस्तकमा म नाम हेर्छु है, जीवनको पुस्तकमा तिम्रो नाम छ कि नै, छ भने तिमी भित्र आउन पाउँछौ, नै त पाउँदैन भनेर उहाँले भन्नुभयो मलाई।
अनि त्यसपछि अनि उहाँले जीवनको पुस्तक यति ठुलो निकाल्नु भयो कि त्यो किताबै निकाल्नु भयो। अनि उहाँले पाना पल्टाउँदै जाँदाखेरि मेरो नामै रहेनछ। तिम्रो नामै छैन नानी यहाँ, तिमी एकदम हतार भइसक्यो, तिमी यहाँबाट गइहाल, छिट्टो गइहाल भनेर भन्नुभयो क्या। अनि नाइ म त यहाँ बोलाएर हजुरले आउनुभएको, म जाँदिनँ भन्दा उहाँले मलाई त्यस ठाउँबाट धकेलिदिनु भयो, माथिबाट धकेलिदिनु भयो। अनि धकेलेर म बाटोमा भौतारिँदै रुँदै हिँडेँ। अनि रुँदै हिँड्दाखेरि अब अनि एउटा फेरि सेतो वस्त्र लगाएर जोगी जस्तै दारी पालेको सेतो घोडामा, पुरा त्यो घोडामा घन्टीहरू होइन त्यस्तो सेतै थियो। अनि मलाई त्यो बिचको बजार बाटोबाट उहाँले मलाई उठाएर अनि त्यो घोडामा चढाउनु भयो क्या। अनि चढाएर यति स्पिडमा लानुभयो कि, यति स्पिडमा लानुभयो कि मैले त्यो सोच्न पनि सक्दिनँ होइन, स्पिडमा लग्यो। किनकि मेरो त्यहाँ मृत्युको अब होइन अब उस भइसकेको थियो, अब त्यहाँ माला गाड्नको लागि तयार भइसकेको थियो। अनि त्यसमा हजुर थिएन।
उता जीवनको पुस्तकमा तपाईँको नाम थिएन।
अनि माथिबाट मलाई फ्याँकिदिनु भयो कि ल जाऊ तिमी यहाँबाट छिट्टो गइहाल भनेर मलाई उहाँले यति माथिबाट फ्याँकिदिनु भयो कि। अनि त्यसपछि त्यहाँ मेरो होस आएछ। अनि होस आउँदाखेरि अनि मैले बाबा भनेछु। अनि बाबाले मेरो छोरीको आवाज कहाँ आयो भनेर अनि बाबाले यस्तो कोर्रा निकालेर हेर्दाखेरि त म बोलिरहेको मेरो आवाज आयो।
वा
अनि बाबाले अनि मेरो छोरी त होसमा आइसक्यो रहेछ भनेर अनि उहाँले मलामीहरूलाई थाहा दिनु भएन, किनकि मलामीहरूलाई थाहा दिएको भए मलाई जबरजस्ती त्यहाँ गाडिदिन्थ्यो। मरेको लासलाई घर फर्काउने चलन छैन नि, पुरानो अब पहिलाको होइन, पुरानो फर्काउने हजुर ढुङ्गाले हानेर भए पनि मार्छ भन्ने।
छैन, फर्काउनुहुन्न पनि भन्छन् होइन?
अनि मेरो बाबाले जुक्ति पुऱ्याउनु भएछ क्या, मेरो छोरीलाई म यहाँ भन्दिनँ जीवित छ भनेर, अहिले यिनीहरूले मेरो छोरीलाई खोसेर फेरि यहीँ खाडामा हालिदिन्छ, म अब यहाँबाट भाग्छु भनेर। अनि मेरो बुवाले पछि पछि अनि फेरि ल अब तयार भइसक्यो भन्दा होइन अझै खन्नुहोस् है, फेरि एक हात खन्नुहोस् त, मेरो मनले मानेन भनेर मेरो बुवाले भन्नुभयो। अनि फेरि खन्दा खन्दा मेरो बुवाले मलाई आस्ते आस्ते सारेर अनि पछाडि हट्नुभयो। उहाँ पछाडि हटेर अनि कुद्नुभयो, मलाई काखामा लिएर कुद्नुभयो। अनि त्यहाँबाट
तपाईँ त्यसरी फर्किएर तपाईँको बुवा तपाईँलाई तपाईँको भनौँ तत्कालीन अवस्थाको डेड बडीलाई लिएर फर्किने क्रम जाँदाखेरि त त्यत्रो मलामीहरूले थाहा पाउनुपर्ने होइन र भने
हजुर थाहा पाउनु त्यही त उहाँले थाहा पाएर पछि पछि दौडिनु भयो उहाँहरू पनि खोज्नलाई। अनि खोज्नलाई उहाँहरू जाँदै हुनुहुन्थ्यो, दौडिनुहुन्थ्यो। मेरो बुवा यति स्पिडमा दौडिनु भयो, त्यस्तो बुढो मान्छे पनि है, तर उहाँले भेट्न सक्नु भएन। त्यो परमेश्वरको सायद होला इच्छा होइन। अब हस्पिटलभित्र हजुर फेरि हस्पिटलमा जाँदाखेरि अनि डक्टरले यो मरेको घोषणा होइन, लास यो बुढो बौलाएर फेरि लिएर आएछ छोरीलाई भन्ने उहाँहरूले त्यस्तो भावना भयो उहाँहरूको मनमा।
त्यस पछाडि दौडेर कहाँ जानुभयो? हस्पिटलमा जानुभयो। तपाईँको बुवा तपाईँको तत्कालीन अवस्थाको बडीलाई लिएर अस्पताल पुग्दाखेरि त त्यहाँको लङ डिस्टेन्स छ नि त होइन, लामो दूरी छ नि, गाडीमा चढ्नुभयो होला होइन?
हजुर हजुर हजुर
गाडीमा चढ्नु
गाडीमा चढ्नु भएन, उहाँ आफै कुदेर हिँडेरै जानुभयो।
कति कति किलोमिटर टाढा हो तपाईँको त्यहाँ तिनहुँ खोलादेखि जिल्ला अस्पताल नवलपरासी?
टाढा भन्नाले टाढै थियो, तिनु खोलाबाट त टाढै थियो, जस्तो अब आधी घन्टा जति लाग्थ्यो होला।
कति? ए आधी घन्टा मात्रै? ए धेरै होइन नि त आधी घन्टा भनेपछि त।
हजुर आधी घन्टा, धेरै होइन। त्यहीँनिर हस्पिटल पनि खोलाको नजिक छ त्यहीँनिर। अनि हजुर अनि हस्पिटल लाँदा डक्टरले भित्र छिर्न दिनु भएन।
अनि त्यहाँ पुग्नुभयो।
अनि यो त मरेको लास हो, यो बाजे पागल भएर लिएर आउनुभएको छोरीलाई मायाले भनेर भन्नुभयो उहाँले डक्टरले।
तपाईँको बुवा कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
मेरो बुवा त्यति बेला हुनुहुन्थ्यो 50को हाराहारीमा हुनुहुन्थ्यो, उहाँ बुढै हुनुहुन्थ्यो। जस्तो हाम्रो बुवाहरू आमाहरू अब बुढो अवस्थामा हुँदा हामी जन्मेको, त्यही भएर।
अनि त्यसपछि के भयो
अनि त्यसपछि अनि हस्पिटलमा अनि डक्टरले भित्र छिर्न दिनु भएन। मेरो बुवा कराइरहनु भयो, रुनुभयो, मेरो छोरी होसमा छ, मेरो छोरीलाई केही भएको छैन, मेरो छोरी फर्केर आएको छ भनेर मेरो बुवाले डक्टरलाई भन्दा डक्टरले मान्नु भएन। अनि मसित बसेको एउटा पेसेन्ट थियो, उहाँले मेरो अनुहार हेर्नुभयो, यो नानीको त होसमा आएको छ भनेर भन्नुभयो उहाँले। त्यो मसित सँगै बेडमा बस्ने मान्छेले। अनि उहाँले अनि त्यहाँ डक्टरलाई भन्दा अनि डक्टरले आएर हेर्दा त होसमा छ। अनि फेरि लगेर मलाई आइसियुमा लगेर अनि अक्सिजनहरू दिनुभयो है डक्टरले। अनि अक्सिजनहरू दिनुभयो, चारैतिरबाट सिलिन पानीहरू सबै दिनुभयो। अनि त्यसपछि होसमा आएँ अक्सिजनमा। अनि 2-3 दिन आइसियुमै मलाई राख्नुभयो। अनि आइसियुबाट निस्केर अनि बाहिर अनि फेरि उसमा वार्डमा राख्नुभयो। अनि वार्डमा राखेँ अनि औषधिहरू चलाउनु भयो। अनि खाना मैले खाँदैन थिएँ, मेरो नलीबाट नाकबाट नली लगाएर दुध खाँदैन थिएँ। लगभग मैले 6-7 महिनासम्म म दुधको भरमा बाँचेको, खाना मेरो मुखबाट खानै छिर्थेन। म हड्डी र छाला कङ्गारू मात्रै थियो मेरो शरीर त्यति बेला मेरो।
त्यति बेला? अझै मैले पछाडि जान खोजेँ पारुज्यू,
हजुर
तपाईँको बुवाले तपाईँको शरीरलाई जब तपाईँ होसमा आइसक्नु भएको थियो, तपाईँको बुवाले थाहा गर्नुभयो मेरो छोरी चाहिँ कन्सियस भइसक्यो भनेर।
हजुर हजुर
अनि मलामीहरूलाई सबैले त्यहीँ छोडेर अझै तपाईँको निम्ति गाड्ने जुन खाडल थियो, खाडल अझै खन्नुहोस् भनेर उहाँले भन्नुभयो र उहाँ चाहिँ अस्पतालमा फर्किनु भयो।
हजुर। हजुर। हजुर।
त्यतिखेर त्यो अवधिमा चाहिँ के तपाईँलाई त तपाईँको बुवालाई र तपाईँलाई त मलामीहरूले खोजे होलान्, अनि के भने त्यतिखेर मलामीहरूले पछि कसरी थाहा गरे कि तपाईँको बुवाले तपाईँको शरीरलाई चाहिँ अस्पतालमा पुर्याइसके भनेर कसरी थाहा गरे, कति बेला थाहा गरे, केही थाहा छ तपाईँलाई त्यो बारेमा?
खोजेँ। पछि अनि मलामीहरू त्यो थाहा भएन, अब बुवाले भन्नुभयो होला होइन, त्यसको बारेमा मलाई थाहा भएन। अब बुवाले भन्नुभयो होला सायद मलामी आएको हुनसक्छ होइन, आएर हेरेको, हजुर अस्पतालमै आएर हेर्न सक्छ मलामीले, हेरेर सायद जीवित देखेर उहाँहरू फर्किनु भयो होला।
अस्पतालमै।
अनि गाडी मलाई पछि बुवाले भन्नुभएको थियो, मैले फर्काइदिएको भनेर भन्नुभएको थियो। मलामीहरूलाई एक बस मलामीहरू गाउँबाट गएको थियो।
अर्को कुरा, त्यसो भए अघि मैले तपाईँलाई एउटा प्रश्न गरेको थिएँ, तपाईँ जीवित हुनुभयो भन्ने के त्यतिखेर तपाईँको होस खुल्यो भन्ने र होइन, अनि तपाईँको त्यतिखेर मलामीहरू थिए, मलामीहरूले खाडल खने भन्ने कुरा प्रमाण के छ भनेर तपाईँलाई प्रश्न गर्न खोजेँ मैले।
हजुर। हजुर।
फेरि पनि
हजुर। अब म अब त्यति बेलाको अवस्थामा होइन, अब जीवित भएँ, अब म जीवित भएँ, अब मेरो विश्वास लाग्दैन भने अब गाउँमा त मान्छेहरू थुप्रै छ नि अहिले, मान्छेहरूले त्यहाँ अब।
मैले यहाँलाई प्रश्न गर्दै थिएँ कि तपाईँको शव तपाईँको बुवाले अस्पतालबाट तिनहुँ खोलामा लिनुभयो, मलामीहरूले खाडल खने तपाईँलाई गाड्नको निम्ति होइन, अनि केही समय पछाडि तपाईँको होस आयो, अनि तपाईँको निम्ति तपाईँको बुवाले तपाईँको शरीरलाई तिनहुँ खोलामा लग्नुभयो, मलामीहरूलाई बोलाउनु भयो, मलामीहरू आए, खाडल खने, फेरि तपाईँलाई अस्पतालमा ल्याउनु भयो बुवाले जब तपाईँको होस त्यहाँ आयो।
हजुर। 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 हजुर।
कति मानिस दर्शकहरूलाई एउटा प्रश्न हुनसक्छ, कतै झुट बोला त होइन यो भनेर भन्न सक्नुहुन्छ, त्यसको प्रमाणित गर्ने तपाईँसँग आधार के छ?
हजुर। मलामीहरू हुनुहुन्छ अझै पनि, उहाँहरूले मलाई भन्नुहुन्छ गाउँमा, तँ त मरिसकेको होस्, तँ त बाँचेर आइस् भनेर अझै पनि मलाई भनी घोचिरहनुहुन्छ उहाँहरूले गाउँबाट, अझै पनि भन्नुहुन्छ तँलाई मलाई देखेर अझै उहाँहरू छक पर्नुहुन्छ के, तँ त अब 100 वर्ष बाँच्छस् भनेर भन्नुहुन्छ मलामीहरूले।
ए अहिले पनि भन्नुहुन्छ? वाह, प्रेज the Lord.
अझै पनि हुनुहुन्छ मलामीहरू, मालाई घाटमा लगेको दुई दुईचोटिको मलामीहरू उहाँहरू हुनुहुन्छ, अझै पनि जीवितै हुनुहुन्छ मलामीहरू। अनि उहाँहरूले मलाई भन्नुहुन्छ, देखेर छक पर्नुहुन्छ कि उहाँहरू अझै पनि, ओ तँ त अब मर्दैनस्, अब तँ त अब 100 वर्ष बाँच्छस्, अब तेरो आयु बढ्यो भनेर उहाँ मलामीहरूले भन्नुहुन्छ।
अब अगाडि बढौँ। अघि तपाईँले त्यस पछाडि तपाईँको शरीरलाई जब तपाईँ कन्सियस माइन्डमा आउनुभयो, जब तपाईँको चेतना खुल्यो, चेत खुल्यो त्यो तिनहुँ खोलामा जब तपाईँलाई त्यहाँ तपाईँलाई गाड्नको निम्ति लगिएको थियो होइन, चेत खुलिसके पछाडि तपाईँको बुवाले तपाईँलाई अस्पतालमा पुर्याउनु भयो।
हजुर। हजुर। हजुर।
फेरि
हजुर।
करिबन 6 महिना तपाईँ अस्पताल बस्नुभयो होइन फेरि त्यस पछाडि के भयो?
फेरि बस्यो। हजुर। फेरि 6 महिनापछि फेरि मेरो फेरि मृत्युको घोषणा भयो, फेरि मरेँ।
6 महिना पछाडि फेरि वा
त्यसपछि फेरि म 6 महिना फेरि म मृत्युको घोषणामा फेरि 48 घन्टा फेरि डक्टरले राखेर फेरि मृत्युको घोषणा गरिदिनु भयो। उहाँले कागज फेरि बनाइदिनु भयो। फेरि गाउँबाट मलामी बोलाएर फेरि एक गाडी मलामी गएर फेरि त्यही घाटमै जहाँ गएँ त्यहीँ फेरि घाटमा म पुगेँ। फेरि त्यही अवस्थामा फेरि म घाटमा पुगेँ फेरि पनि। अनि मलामीहरू गयो। अनि फेरि पनि त्यहाँ मलाई गाड्नको लागि मेरो शव गाड्नको लागि तयारी रेडी हुनुहुन्थ्यो, उहाँले खन्दै हुनुहुन्थ्यो। अनि खन्दा खन्दा क्रममा अनि फेरि बुवाले त्यति बेला पनि भन्नुभयो, मेरो छोरीलाई स्यालले फेरि तान्छ, फेरि अझै गहिरो खन्नु भनेर। अनि उहाँले खन्दा हुँदा खन्दै हुनुहुन्थ्यो। अनि खन्दा खन्दा फेरि त्यति बेला त मलाई खाल्डोमा हालिसकेको थियो, खाल्डोमा हजुर।
खाल्डोमा हालिसकेका थियो, राखिसकेका थियो,
त्यति बेलाको पहिलाकोमा राखेको थिएन, पछिकोमा खाल्डोमा राख्दा हजुर।
बुवाले समातिराख्नु भएको थियो।
पहिलाकोमा बुवाले समात्नुभएको थियो, दोस्रोचोटिमा खाल्डोमा हालिसकेको थियो। अनि खाल्डोमा हाल्दाखेरि मुख खोल्दाखेरि म आँखा हेरेर बाबा बाबा भनेर चिच्याइराखेँ।
वा
अनि खाल्डोबाट फेरि निकाल्नुभयो। अनि सबै फेरि बाबाले अनि फेरि ए मेरो छोरी त फेरि बाँचेछ भनेर फेरि त्यहाँबाट अनि मलामीहरूले पनि देख्नुभयो छोरी त जिउँदो रहेछ भनेर।
वा
अनि फेरि त्यो खाडलबाट निकालेर अनि फेरि अनि हस्पिटलमा फेरि बाबाले लिएर आउनुभयो। अनि फेरि लिएर आउनुभयो। अनि त्यहाँ डक्टरले फेरि पनि यो बुढो पागल भयो भनेर बाबालाई फेरि उल्टो सुल्टो कुराहरू गरिदिनु भयो। अनि बाबाले
त्यतिखेर मलामीहरूले त प्रत्यक्ष देखे होइन, देखे, तपाईँ बोल्नु भएको सुने पनि, देखे पनि, तपाईँको होस खुलेको देखे, के भने होला भने मलामीले त्यतिखेर?
हजुर त्यति बेला देखेँ हजुर हजुर। अनि नानीको होस आएछ, अब नानीलाई के गर्ने भन्दाखेरि अनि अब बाबाले हस्पिटल लैजाने भनेर अनि मेरो बाबाले त्यहाँ खाडलबाट झिकेर अनि हस्पिटल पुऱ्याउनु भयो मलाई।
मलामीहरू सबै आफ्नो घर फर्के।
हजुर। अनि घर बाबाले अनि मलामीहरूलाई फर्काइदिनु भएछ, घर जानुहोस् भनेर। मेरो दाईहरू हुनुहुन्थ्यो उहाँहरू, अनि दाईहरूले अनि मलामीहरूलाई लिएर आउनुभयो।
6 महिना 6-6 महिना पछाडि फेरि पनि त्यस्तै अवस्थाबाट, अन्तिम संस्कार गर्ने अवस्थाबाट तपाईँलाई फेरि पनि तपाईँको बुवाले जब तपाईँ होसमा आउनुभयो फेरि फर्केर फर्काएर अस्पतालमा पुर्याउनु भयो, त्यही अस्पतालमा।
हजुर। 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 हजुर, त्यही हस्पिटलमा।
अनि के भयो त्यस पछाडि अस्पतालको प्रतिक्रिया भनौँ, डाक्टरले के भन्नुभयो जबकि तपाईँले डेथ सर्टिफिकेट तपाईँलाई दिइसकेको थियो अस्पतालले?
हजुर।
अनि त्यसपछि के भयो?
अनि फेरि पनि यो नानी किन यस्तो भइरहेको छ भने डक्टरहरू छक परिरहनु भएको थियो उहाँले होइन, यो दुई दुई पटक भइसक्यो, एक पटक होइन, यो दुई दुई पटक भइसक्यो, केही न केही यो बच्चामा केही न केही छ होला भनेर डक्टरहरूले भन्नुभएको थियो। अनि यो यस्तो त आजसम्म हामीले यो देखेको पनि थिएनौँ यस्तो घटनाहरू, किनकि यो पहिलोचोटि हामीले देख्यौँ भने त्यहाँ डक्टरहरू मिटिङ पनि बस्नुभयो, डक्टरहरू छक पर्नुभयो होइन। अनि बाबालाई, हाम्रो बाबा मम्मीलाई पनि भन्नुभयो होइन, यो नानी के भइरहेछ, दुई दुईचोटि हामीले यत्रो 48 घन्टा राख्ने मृत्युको घोषणा आजसम्म कोही फर्केर आएको छैन, तर यो नानी किन फर्केर आइरहेको छ भनेर उहाँहरूले भन्नुभयो। अनि बाबाले पनि छक पर्नुभयो। अनि सायद भगवान्ले होला भनेर भन्नुभयो उहाँले होइन, भगवान्ले मेरो बाबाले भन्नुभयो मेरो छोरीलाई केही न केही भगवान्ले।
डाक्टरले भन्नुभयो कि बाबाले भन्नुभयो? यतिन्जेलसम्म तपाईँले येशू ख्रीष्टमा विश्वास गर्नु भएको छैन है?
छैन छैन, म गरेको थिएन।
छैन। एकछिन पछाडि तपाईँले कसरी गर्नुभयो, कसरी त्यो स्टेजमा तपाईँ आइपुग्नुभयो भनेर भन्नुहुन्छ। त्यस पछाडि के भयो?
अनि अब त्यो परमेश्वर नपाउँदाको त्यो घटना थियो भने परमेश्वर, अनि त्यसपछि अनि म बिरामीबाट निस्केर आएपछि मेरो आमा
तपाईँ त्यस पछाडि तपाईँलाई दोस्रो पटक तपाईँको बुवाले अस्पताल शैय्यामा पुनः जिल्ला अस्पताल नवलपरासीमा पुर्याउनु भयो।
सुन्नुभयो। हजुर।
त्यस पछाडि के भयो? कति समय रहनुभयो तपाईँ त्यहाँ?
हस्पिटलमा त लगभग म एक वर्ष जति नै मेरो जीवन त्यही हस्पिटलमा बस्छ।
पहिलो पटक 6 महिना जति बस्नुभयो, दोस्रो पटक 1 वर्ष बस्नुभयो।
हजुर। फेरि एक वर्ष नै म हस्पिटलमै बिताएँ, मेरो जीवन एक वर्ष नै हस्पिटलमै बित्यो। मेरो बाबुआमाले हस्पिटलमै एक वर्ष।
तपाईँलाई के हुन्थ्यो वास्तवमा, यो पनि जान्न मन लाग्यो। के हुन्थ्यो कि तपाईँलाई के भएको थियो त्यतिखेर?
सुरुमा ज्वरोको लक्षण हो, सुरुमा ज्वरोको लक्षण, हजुर ज्वरोको लक्षण।
ज्वरो मात्रै।
अनि हस्पिटलमा बस्दा बस्दा अनि मेरो जिउहरू सुन्निने, अनि भित्रबाट घाउहरू फुट्ने त्यस्तो भयो। अनि अपरेसनमा मेरो खुट्टाहरूमा अपरेसन छ, अनि हातहरूमा अपरेसन छ मेरो होइन, घाँटीमा अपरेसन छ। अनि डक्टरहरूले अनि उहाँहरूले यो बिमार पत्ता लगाउन सक्नु भएन, यो के बिमारी हो भनेर। अनि पछि गएर अनि बोन टिबी भनेर भन्नुभयो, तर पनि होइन भनेर कन्फ्युजमा पर्नुभयो उहाँहरू। अनि यो बिमार के हो भन्ने कुरा उहाँहरूले पत्ता लगाउन सक्नु भएन मेरो त्यो बिमारको।
अनि त्यसपछि के भयो?
अनि
एक वर्ष तपाईँ अस्पताल शैय्यामा बसिसके पछाडि, अस्पतालमा बसिसके पछाडि तपाईँको उपचार भयो।
हजुर
त्यसपछि तपाईँ निको भएर फर्किनु भयो अथवा के भयो?
निको भन्नाले नै निको भएन, म हस्पिटलबाट निको भएन, तर डक्टरहरूले फर्काइदिनु भयो, अब घर लैजानु, अब घर लैजानु, मरे पनि बाँचे पनि तपाईँहरूको छोरी भनेर।
किन फर्काउनु भयो? ए अस्पताल अब डाक्टरले चाहिँ अब हामी उपचार गर्न सक्दैनौँ, यो चाहिँ हाम्रो उसमा बसमा छैन, अब हामी उपचार गर्न सक्दैनौँ, अब तपाईँले घरमा लिनुहोस्, अब उहाँको मृत्यु हुन्छ अनि आफ्नो प्रकारले माया मार्नुहोस् भन्नु खोज्नुभयो।
हजुर सक्दैन, छैन। हजुर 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 हजुर, उहाँहरूले त्यही भन्नुभयो। अब यो नानीको कुनै रोगको हामीले पत्ता लगाउन सकेन, अब यो नानी अब यति दिनसम्म अब निको पनि भएन, तपाईँहरू कति हस्पिटल बस्नुहुन्छ, तपाईँहरूले लैजान सक्नुहुन्छ तपाईँको बिरामीलाई, अब जे जे अब गर्नुहुन्छ तपाईँहरूले घर लगेर गर्नुहोस् भनेर उहाँले हस्पिटलबाट मलाई डिस्चार्ज दिनुभयो। अनि डिस्चार्ज दिएर अनि हाम्रो बाबाले अब मरे पनि बाँचे पनि म घरै लैजान्छु भनेर उहाँले मलाई घरमा लिएर आउनुभयो। अनि घरमा ल्याएर राख्नुभयो, अनि घरमै स्याहार गर्नुभयो, अनि घरमै औषधि पानी डक्टर बोलाएर अनि त्यस्तै औषधिहरू गरिरहनुहुन्थ्यो। अनि म अनि स्याहार गर्दा गर्दा मेरो आमाको पनि मृत्यु भयो होइन, मलाई स्याहार गर्दा गर्दा आमा पनि मृत्यु भयो, आमा जानुभयो। अनि मलाई स्याहार गर्ने मान्छे कोही पनि भएन। अनि मेरो बाबा हुनुहुन्थ्यो होइन, बाबाले स्याहार गरिरहनुहुन्थ्यो। अनि गाह्रो भयो, भात पकाएर खाना यताउति गाह्रो भयो। अनि त्यस पछाडि मेरो बाउले बिहा गर्नुभयो, कान्छी आमा ल्याउनु भयो। अनि कान्छी आमा ल्याउनु भयो। अनि आमा बितेको 6-7 वर्षपछि मेरो बाउ पनि खस्नुभयो, बाउ पनि बित्नुभयो। अनि
त्यतिन्जेलसम्म तपाईँ घरमै हुनुहुन्छ,
हजुर घरमा। अनि त्यति बेला अलि म राम्रो भइसकेको थिएँ, अनि अलि राम्रो भइसकेको थिएँ भन त्यस्तो रोगी त्यस्तो रोगबाट भन्नाले अलिअलि ग्रस्त त थिएँ, तर पनि म खासै सक्थेँ, त्यति बेला सक्थेँ हिँड्ने खाने।
हिँड्न बोल्न खान सबै।
म घर आइसकेपछि म हिँड्न खाने डुल्ने भएँ। अनि भइसकेपछि अनि म दिसा पिसाब आफ्नो गर्न सक्ने भएँ होइन, अनि पकाएर खान सक्ने पनि भएँ। अनि म अनि बाउको चिन्तामा एकदम ग्रस्त। अब म सोचिरहन्थेँ कि अब म यस्तो अवस्था छु होइन, अब मलाई कसले हेर्ने भन्ने म धेरै दुःख धेरै चिन्तामा थिएँ। मेरो आमा पनि खस्नुभयो, मेरो बाउ पनि खस्नुभयो, अब मलाई हेर्ने कोही पनि छैन भनेर म धेरै चिन्तित थिएँ, दुःख थिएँ। दाइ भाउजू भन्ने त्यस्तै हो भन्ने मलाई लाग्थ्यो होइन, दाइ भाउजूले मलाई अब हेर्दैन, मेरो संसारमा अब कोही पनि छैन भन्ने म एक्लोपना छु, अब मलाई मृत्यु आइदिए पनि हुन्थ्यो, म मर्छु भन्ने अवस्थामा त्यस्तो भइसक्दा सोध्दा सोध्दा म आफै फेरि बिरामी भएँ, फेरि रोगी, फेरि बिरामी भएँ। अनि टाउको दुख्नेको बिरामी भएँ। अनि टाउको दुख्ने बिरामी हुँदाखेरि अनि
कति वर्ष पछाडि अस्पतालमा दोस्रो पटक अस्पतालबाट तपाईँलाई घरमा ल्याएको कति वर्ष पछाडि फेरि अथवा पुनः तपाईँ बिरामी हुनुभयो?
म त्यस पछाडि म कति वर्षपछि भएँ, 17-18 वर्षपछि म फेरि बिरामी भएँ। फेरि त्यसपछि अनि मेरो पढाइ पनि पढ्न पाएन, म बिरामी रोगी भएको कारणले म धेरै पढेको पनि छैन होइन, पढ्न पनि पाएन, म पढ्ने अवसर पनि पाएन।
पढ्ने अवसर पाउनु भएन,
10 क्लाससम्म म पढेँ। 10 क्लास पढ्दा नि फेरि म फेरि बिरामी भएँ। अनि त्यो बिरामी भएँ 10 क्लास पढ्दाखेरिमा बिरामी हुँदाखेरि टाउको धेरै मेरो टाउको दुख्ने समस्या भयो। अनि म निकै नहुने टाउको रात दिन म सुत्दा पनि सुत्थेन, रात दिन मेरो गनेर म टाउको समातेर नै बसिरहन्थेँ। रात दिन म टाउको समातेर नै बसिरहन्थेँ, रुन्थेँ कराउँथेँ। अनि राति परेपछि म मरे पनि हुन्थ्यो भन्ने, म आफूले म मर्न जान्छु भन्ने मेरो भावना त्यस्तो हुन्थ्यो कि म बाँचेको कुनै उस पनि सार भएन, अब म मर्नु नै पर्छ भन्ने। अब म यसरी परिवार मेरो बाउ पनि छैन, आमा पनि छैन होइन, म दाइ भाउजूलाई कति दुःख दिने भनेर अनि म मर्नको लागि म कहिले रसरी तयार पार्थेँ रातिमा सुत्ने बेलामा, सबै सुतेको बेलामा म घरबाट पनि निस्केको, चेन गेटबाट निस्केको मर्नलाई रसरी लिएर। अनि फेरि सम्झेँ, अनि फेरि हजुर डोरी लिएर म मर्छु, म बाँच्दिनँ भनेर।
डोरी लिएर
अब म यस्तो रोगी मान्छे होइन, अब म कसरी बाँच्नु, अब दिनरात अब रोगले सताइरहेको छ। अनि म रसरी लिएर हजुर हजुर म आत्महत्या, तर म अनि फेरि म सम्झेँ होइन, म फेरि फर्केँ आँगनबाट, फेरि फर्केँ होइन, मर्दिनँ अब काल नआइकन किन मर्ने, म फेरि भूत प्रेत हुन्छु भनेर।
आत्महत्या गर्ने प्रयास गर्नुभयो, तर के कुराले रोक्नुभयो फेरि?
अनि फेरि त्यस्तो डरलाग्दो भएर म फेरि फर्केँ घर। अनि फर्केँ अनि सुतेँ। अनि रातभरि सुत्दै सुत्थेन म, टाउको दुखेको दुखे दुखेको दुखे हुन्थ्यो, रातभरि पनि सुत्न सक्थेन। अनि त्यसपछि अनि भोलिपल्ट अनि मैले बहिनीलाई भने हस्पिटल जानुपर्छ बहिनी। मेरो बहिनी मेरो साथमा थियो, बहिनीको विवाह भइसकेको र पनि माइत बस्नुहुन्थ्यो, श्रीमान उहाँ विदेश हुनुहुन्थ्यो। बहिनीले मलाई साथ दिनुहुन्थ्यो मेरो बहिनीले। अनि बहिनीले भन्यो हस्पिटल अब जानुपर्छ भने। अनि म त्यही पनि आँखा जचाउन जाऊ न, आँखा जचाएर त्यही पनि आँखाले हो कि भनेर भन्नुभयो। अनि म आँखा जचाउन गएँ, आँखाले अनि आँखा जचाउँदा औषधिहरू दिनुभयो, चस्मा लगाएँ। अनि चस्मा लगाउँदाखेरि पनि भएन, ठिक भएन। अनि त्यस पछाडि अनि म 2-3 दिनपछि फेरि अनि घरमै एकदम बिरामी हुँदा हुँदा फेरि म लास मेरो अचानक म यस्तै 11 बजे रातिको समयमा म फेरि घटना भयो मेरो जीवनमा, मृत्यु भयो फेरि।
के भयो फेरि घरमै?
फेरि मृत्यु घरमै। अनि फेरि घरमै मृत्यु भयो। अनि मृत्यु भएपछि अनि डक्टरहरू बोलाउने, मान्छेहरू सबै जुट्यो।
त्यतिखेर को थियो तपाईँको दाइ भाउजूले स्याहार गरे?
फेरि दाइ भाउजू बहिनी हुनुहुन्थ्यो मेरो। अनि दाइ भाउजू बहिनी हुनुहुन्थ्यो।
अनि
अनि सबै मान्छेहरू सबै जुटे। अनि सबै जुट्यो, अब छैन उसको परानै छैन भन्यो। डक्टरहरूलाई बोलाउनु भयो, डक्टरहरूले परानै छैन उसको, अब नलैजानु, कहीँ पनि नलैजानु, अब उसलाई अब कहाँ लैजाने हो तपाईँहरूले, अब त्यो तयारीमा गर्नुहोस्, अब उहाँको परान छैन, तपाईँले फोकटे हस्पिटल लान पनि पर्दैन भनेर भन्नुभयो। अनि मेरो घरको बहिनी मान्नु भएन। मेरो बहिनीले सोच्यो कि यो दुई दुई पटक मरेर बाँचिसकेको मान्छे, यसलाई यस्तो घटना भइरहेको हुन्छ, त्यही भएर म फेरि पनि म लैजान्छु यसलाई होइन, मेरो बाउआमा नभए पनि मेरो दिदीको लागि म लैजान्छु, मेरो पैसा गहनाहरू बेचेर भए पनि म दिदीलाई उपचार गर्छु भनेर मेरो बहिनीले त्यो भन्नुभयो। अनि राति हजुर अनि राति होइन हस्पिटलमै, अनि राति गाडी 12 बजेको समय थियो, गाडी रिजर्भ गर्नुभयो उहाँले बहिनीले।
तपाईँको बहिनीले कहाँ लिनुभयो, अस्पतालमा कि आफ्नो घरमा?
अनि गाडी रिजर्भ गरेर मेरो बहिनी मान्नु भएन, समाजले सबैले लान दिएको थिएन, मेरो परिवारले पनि।
किनकि दोस्रो दुई पटकसम्म तपाईँको शरीरलाई तिनहुँ खोलामा गाड्नको निम्ति लगिसकेका थिए होइन?
हजुर हजुर हजुर
त्यहाँ भएको तपाईँको समुदायमा छिमेकमा भएका, टोल छिमेकमा भएका आफन्तहरूलाई पनि त यो त अति भयो, अब चाहिँ होस् भन्ने भयो होला नि त होइन?
हजुर हजुर
तर तपाईँको बहिनीले मान्नु भएन।
मान्नु भएन मेरो बहिनीले। मेरो बहिनीले लगी छाड्यो।
राति 12 बजे तपाईँको शरीरलाई तपाईँलाई चाहिँ अस्पतालमा फेरि पुर्याउनु भयो।
हजुर हजुर मेरो बहिनीले लगी छाड्यो जबरजस्ती, त्यही लुम्बिनी हस्पिटलमा।
कुन कुन अस्पतालमा? त्यहीँ।
हजुर त्यही हस्पिटलमै लग्यो। मेरो बहिनीले मान्नु भएन, समाजबाट छोडेर अनि गाली गरेर अनि मेरो बहिनीले गाडी मगाएर अनि लिएर जानुभयो। अनि लाँदा अनि इमर्जेन्सीमा पुग्दाखेरि मेरो होस फेरि आयो, फेरि होस आयो। मैले बहिनी बहिनी भनेर चिच्याएको, मेरो बहिनीले भने ए बहिनी दिदीको मेरो होस आयो। फेरि इमर्जेन्सीमा तुरुन्तै लिएर जानुभयो। अनि लगेर अनि हस्पिटलमा फेरि यताउति सिलाइन पानीहरू दिनुभयो डक्टरले, चेक गर्नुभयो रातभरि इमर्जेन्सीमा राखेर। अनि चेक गर्दा अनि केही पनि छैन, रोग पत्ता लगाउनु भएन। फेरि उहाँले फेरि मेरो रोगै पत्ता लगाउनु भएन। अनि त्यहाँबाट फेरि मलाई भोलिपल्ट डिस्चार्ज गरिदिनु भयो कि काठमाडौँ लैजानु कि भरतपुर लैजानु भन्ने उहाँहरूलाई क्यान्सरको लक्षण देखा पर्न सक्ने सोचाइ उहाँहरूलाई भयो, किनकि मेरो टाउकोमा ब्रेन उसको रोग छ भन्ने उहाँहरूलाई क्यान्सर हुनसक्छ भन्ने उहाँहरूले कि भरतपुर हस्पिटल लैजानु कि भने उहाँ काठमाडौँ भक्तपुर लैजानु भन्ने उहाँले रिफर गरिदिनु भयो मलाई। त्यहाँबाट कागज सिफारिस दिनुभयो, लैजानुहोस् यो ठाउँमा भनेर। अनि त्यस पछाडि अनि हाम्रो बहिनीले हुन्छ भनेर अनि त्यहाँबाट औषधिहरू दिनुभयो, कन्ट्रोल गर्ने औषधिहरू दिनुभयो। अनि बहिनीले अनि फेरि गाडीमा मलाई रिजर्भ गरेर घर ल्याउनु भयो। अनि घर लिएर आएर अनि अब के गर्ने, कहाँ लैजाने भनेर सल्लाह घरमा हुँदै थियो, सल्लाह हुँदै थियो। अनि रातभरिको अनिदो पनि थियो, मेरो बहिनी सुत्नुभएको थियो। अनि म खट्न जब घर आएँ फेरि मलाई च्याप्यो बिमारले।
फेरि गाह्रो भयो।
हजुर, फेरि गाह्रो भयो मलाई, घर आएपछि फेरि गाह्रो भयो। अनि गाह्रो भयो अनि म त फेरि सुत्न सकेन, बस्न पनि सकेन, फेरि पागल जस्तो भएँ म। अब फेरि म मर्नुपर्छ भनेर म फेरि घरबाट फेरि निस्केँ फेरि दिनमा। अनि म त मृत्युमै, हजुर, आत्महत्याको लागि फेरि म निस्किन लागेँ दिउँसो नै।
के आत्महत्या गर्नको निम्ति दिउँसो नै?
अब म कसै परिवारलाई भन्दिनँ, अब म निस्किन्छु, अब यहाँबाट मर्छु, अब म बाँच्दिनँ, अब म यस्तो तडपी तडपी किन बाँच्ने, मेरो अब अवस्था नै अब यस्तो कमजोर भइसक्यो, अब म बाँच्नुको कुनै मेरो रहस्य छैन भनेर म अब मर्नुपर्छ भनेर अनि म त्यहाँबाट फेरि निस्किन थालेँ। फेरि सम्झेर फेरि फर्केँ घर। अनि फर्केर म गल्लीमा बसेर रोइराखेँ। अनि रोइराखेँ। अनि त्यहाँबाट म टाउको समातेर बसिरहेको थिएँ। अचानक मलाई एकदम म त्यो अवस्थामा आँखै नहेरिकन बसिरहेको बेला परमेश्वर मेरो जीवनबाट बोल्नुभयो अचानकमा।
के भन्नुभयो?
आफै बोल्नुभयो कि तँ चर्च जा भनेर। पुरै आवाज आइरहेछ, पुरै आवाज आइरहेको छ, त चर्च जा।
वा तपाईँलाई सिधै
सिधै मलाई थाहै छैन चर्च भनेको के हो, परमेश्वर भनेको के हो, मलाई कोही सुसमाचार सुनाउन आएको पनि होइन।
पहिलो पटक मृत्यु भयो, अस्पतालले डेथ घोषणा गर्यो तपाईँको, होइन?
हजुर हजुर हजुर
त्यस पछाडि अस्पतालले तपाईँको मृत्यु घोषणा गर्यो, मृत्यु भएको घोषणा गर्यो।
हजुर
तपाईँको बुवाले मलामीलाई बोलाए, बुटोलको तिनौँ खोलामा तपाईँको अन्तिम संस्कार गर्ने भनेर लगियो, खाल्डो खनियो।
हजुर हजुर
तपाईँको बुवाले मलामीलाई भने फेरि अझै एक दुई फिट अझै खाल्डो खन्नुहोस् ताकि मेरो छोरीलाई चाहिँ स्यालले नखाओस् भनेर।
हजुर
त्यति बेला तपाईँको होस आयो भन्नुभयो। तपाईँ स्वर्ग गएको, स्वर्गमा गएर जीवनको पुस्तकमा तपाईँको नाम खोजेको, जीवनको पुस्तकमा त्यहाँ बसेको मान्छेले तपाईँको जीवनको पुस्तकमा नाम छैन, तिमी गइहाल भनेर भनेको, त्यसपछि तपाईँ होसमा आउनुभयो भनेर भन्नुभयो।
हजुर हजुर
दोस्रो पटक पनि तपाईँ अस्पताल, फेरि तपाईँलाई 6 महिना अस्पताल राख्यो, फेरि तपाईँको अस्पतालले तपाईँको मृत्यु घोषणा गर्यो, फेरि तपाईँको बुवाले त्यहीँ तिनौँ खोलामा
हजुर हजुर हजुर
अन्तिम संस्कारको लागि मलामी सहित त्यो व्यवस्था गर्नुभयो र त्यहाँ पनि तपाईँ बाँच्नुभयो।
हजुर
तपाईँ अचानक त्यहाँ बोल्नुभयो।
हजुर हजुर
त्यस पछाडि तपाईँलाई अस्पताल राखियो। एक वर्ष पछाडि अस्पतालले अब तपाईँको छोरीलाई हामी सक्दैनौँ, अब घरमै लगेर अब माया मार्नुहोस्, घरमै लगेर राख्नुहोस्, अब हामी सक्दैनौँ भनेर भनिसके पछाडि तपाईँ घरमै बस्नुभयो, होइन?
हजुर हजुर हजुर
केही वर्ष, कति वर्ष, 16-17 वर्षसम्म तपाईँ तन्दुरुस्त हुनुभयो, स्वस्थ हुनुभयो।
हजुर हजुर।
अनि एक दिन अचानक फेरि बिरामी हुनुभयो।
फेरि अचानक त्यही बिरामी भयो। अनि त्यस अवस्थामा पनि फेरि मृत्यु फेरि भयो मेरो। फेरि पनि डाक्टरले मृत्युको घोषणा गरिदियो।
तेस्रो पटक फेरि तपाईँलाई फेरि अस्पताल लगियो।
हजुर हजुर हजुर
तपाईँको बहिनीले अस्पताल लग्यो भनेर भन्नुभयो, होइन? मेडिकलले अथवा डाक्टरले, मेडिकल डाक्टरले तपाईँलाई पुनः तेस्रो पटक मृत्यु घोषणा गर्यो, हो?
हजुर हजुर हजुर।
त्यही भन्न खोज्नु होइन? अनि त्यस पछाडि
त्यस पछाडि अनि डाक्टरले अब मृत्यु घोषणा गरिदिइसकेपछि होइन, फेरि अनि मेरो बहिनीले मन नमानेर अनि हस्पिटल लानुभयो। हस्पिटल पुग्दा फेरि होसमा आएँ। अनि होसमा आएपछि अनि फेरि त्यहाँबाट पनि रिफर गरिदियो, अब सक्दैन यहाँ, तपाईँले भरतपुर अथवा उहाँ काठमाडौँ, हजुर हजुर, त्यहाँबाट रिफर गरिदियो।
काठमाडौँमा लिनुहोस् भनेर रिफर गरिदियो अस्पतालले।
अनि रिफर गरिदिएपछि अब घर आयौँ। पैसाको कमी थियो, अब जुन भने बाउआमा नभएपछि होइन, अब घरमा दाजुभाइहरूसित पनि अब पैसाको समस्याहरू पर्छ। अब बहिनी हजुर मृत्यु भइसकेको थियो।
बुवा आमाको मृत्यु भइसकेको थियो त्यति दिनसम्म, होइन?
अनि अब पैसाको समस्या थियो। अनि पैसा जुटाउने भन्ने क्रममा हामी लागिरहेको थियौँ। त्यति बेला अवस्थामा पैसाको खोजीमा हामी थियौँ। अब बहिनीलाई कहाँ लैजाने भन्ने अनि पैसाको त्यो अवस्थामा थियो। अनि दाईहरूले अब पैसा खोज्दै हुनुहुन्थ्यो, बहिनीहरूले पनि पैसा खोज्दै हुनुहुन्थ्यो। अनि अचानक त्यति बेला म छटपटाइरहेको बेलामा अनि अचानक म रुँदै, अब पैसा पनि नपाउने होइन, अब पैसा पनि नपाउने, अब पैसा पनि छैन, अब मर्नुपर्छ, म बाँच्नु हुँदैन, मेरो अवस्था अब यस्तो भइसक्यो, अब किन बाँच्ने, अब पैसा पनि छैन भनेर म मर्नको लागि तयारीमा थिएँ। अनि त्यो अचानकमा मेरो जीवनमा परमेश्वरले काम गर्नुभयो होइन, परमेश्वर बोल्नुभयो, मेरो जीवनबाट बोल्नुभयो, ए त मेरो के अरे त चर्चमा गइहाल, त नमोर भनेर आवाज, ठुलो आवाजमा बोल्नुभयो, ठुलो आवाजमा।
वा तर त्योभन्दा केही दिन अगाडि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो फेरि दोस्रो पटक आत्महत्या गर्ने कोसिस गर्नुभयो तपाईँले, होइन?
हजुर हजुर, दोस्रो पटक फेरि फर्केँ।
फेरि फर्किनुभयो।
फेरि फर्केँ, म दोस्रो पटक पनि फर्केँ।
घरबाट आत्महत्या गर्न जङ्गलतर्फ जाँदै हुनुहुन्थ्यो,
हजुर हजुर हजुर, पुल छ त्यहाँ नजिक, पुलमा गएर झुन्डेर मर्ने भन्ने मेरो उस भावना थियो।
नदीमा आम फाल्ने
हजुर, रसरी लगेर झुन्डिने भन्ने मेरो भावना मेरो मनमा त्यस्तो आइरहेको थियो।
आयो, तर जानुभयो कि जानु भएन तपाईँ घरबाट निस्किनु?
निस्किन म घरबाट आँगनसम्म निस्केँ, त्यसपछि म फेरि फर्केँ। फेरि मेरो आत्माले भने त फर्की भनेर फेरि फर्केँ म आत्मा।
अनि फर्किसके पछाडि, फर्केको केही दिन पछाडि तपाईँलाई त्यस्तो आवाज आयो भनेर भन्नुभयो?
2 दिन पछाडि, त्यो 2 दिन पछाडि अनि मलाई अब काठमाडौँ लैजाने कि भरतपुर लैजाने भन्ने घरबाट उस भइरहेको थियो, पैसा पनि खोजीमा थियो। अनि त्यति बेला अवस्थामा अचानक म गल्लीमा रुँदै बस्दै गरिरहेको थिएँ, टाउको समातेर रोएर बसिरहेको थिएँ। त्यो अचानकमा मेरो जीवनमा परमेश्वर बोल्नुभयो कि त चर्च जा, त चर्च जा भनेर एकदम ठुलो आवाजमा कराउनु भयो। मेरै हजुर मेरै जीवनबाट, मेरै भित्रबाट बोल्नुभयो।
आवाज आयो,
अनि मैले सुने, मेरो घरको परिवारले पनि सुन्नुभयो कि भनेर मैले परिवारलाई पनि सोधेँ, मेरो बहिनीलाई, बहिनी मैले एउटा कुरा भन्छु भनेर भने।
तपाईँले त्यो आवाज सुन्नुभयो खालि?
अनि बहिनीले के भने, तैँले मेरो आवाज सुनिस् भन्दा नाइ सुनेन भने। ल यत्रो ठुलो आवाज आएछ भने सुनेन, नाइ सुनेन भने। के आवाज आयो? मलाई त चर्चमा जा भनेछ, कहाँ हो चर्च भनेर मेरो बहिनीले भने कि के हो चर्च मलाई थाहा छैन भने। अनि मैले
त्यतिन्जेलसम्म तपाईँलाई पनि चर्च भनेको के हो, येशू ख्रीष्ट के हो, सुसमाचार के हो, अनन्त जीवन मुक्ति उद्धार के हो भन्ने कुरा कसैले कहीँ कहिले पनि तपाईँलाई बताएको थिएनन्।
थाहा थिएन, हजुर थाहा थिएन, थाहा थिएन। त्यहाँ चर्च छ भन्ने पनि हामीलाई थाहा थिएन।
अनि के भयो?
अनि त्यसपछि मेरो जीवनबाट बोल्नुभयो परमेश्वर होइन, चर्च जाऊ, तिमी चर्च जाऊ, छिटो जाऊ, कसैलाई पनि नभन, तिमी गइहाल यहाँबाट भनेर भन्नुभयो।
बडा इन्ट्रेस्टिङ छ कुरा।
अनि मैले भने मलाई चर्चै थाहा छैन भनेर म फेरि बोलेँ। अनि होइन तिमी जाऊ, तिम्रो दिदी त्यहाँ माथि, मेरो दिदी हुनुहुन्छ क्या त्यहाँ माथि अलि बाटो माथि, अनि तिम्रो दिदीको घर जाऊ, तिम्रो दिदीले त्यहाँ खोजिदिनुहुन्छ भनेर सबै बोल्नुभयो। अनि मैले भने मलाई थाहा पनि छैन चर्च भनेको के हो, को बोल्नुभएको तपाईँ भनेर म भने। अनि तिमी छिटो यहाँबाट गइहाल, तिमी ढिलो हुन्छौ, छिटो गइहाल, तिम्रो बहिनीलाई लिएको तिमी गइहाल, अरू कसैलाई नभन भनेर आवाज एकदम भकभक्तै आइरहेको छ क्या मेरो।
ए अरूलाई कसैलाई पनि नभन्नु भने।
अरू कसैलाई पनि नभन्नु भन्यो, मेरो बहिनीलाई मात्रै भन्, त जा लिएर बहिनीलाई लिएर गइहाल, त छिटो गइहाल भनेर दिनको 12 बजेको थियो। अनि दिनको 12 बजेको समयमा अनि मैले बहिनीलाई भनेँ, बहिनी जाम भन्यो।
कुन बार थियो त्यो दिन?
त्यो बार मलाई थाहा भएन, म किनकि धेरै बिरामीमा ग्रस्त थिएँ।
अनि त्यस पछाडि तपाईँ चर्च जानुभयो?
अनि चर्च पनि गएन, म बहिनीलाई लिएर मेरो दिदी ठुलो दिदीको घर गएँ। अनि ठुलो दिदीलाई गएर भने, अनि दिदीले चिन्नुभयो रहेछ, त्यहाँ विश्वासी हुनु रहेछ एउटा दिदी, बिक दिदी हुनु रहेछ उहाँ। अनि उहाँलाई बोलाउनु भयो मेरो दिदीले, ठुलो दिदीले। अनि बहिनीले भन्यो के चर्च हो र, कस्तो चर्च हो र, यसलाई त कहाँबाट यस्तो आवाज आयो होइन, यसलाई त चर्च जा चर्च जा भनेर आवाज आयो भनेर भन्नुभयो। अनि मैले भने मलाई त हिजो राति सपनामा पनि मैले देखेको, मलाई त पानीमा डुबाएको पास्टर यो भनेर पास्टरको रूप पनि मलाई देखाइदिनु भएको थियो परमेश्वरले।
ए अघिल्लो दिन, त्यही दिन नै।
ए हजुर, एक दिन अगाडि त्यो दिन साँझ मलाई यो पास्टर कहाँ जा, त यो बत्तिसमा लिनुपर्छ भने मलाई पानीमा लगेर त्यो पास्टरले डुबाएको पनि देखेँ। अनि उसको घर गएको पनि देखेँ, तर मैले उसको घर कहिले देखेको पनि छैन।
तर सपनामा, दर्शनमा सबै कुरा देखिसक्नु भएको थियो।
तर हजुर सपनामा सबै देखिसकेको थिएँ। यो पास्टरसित जा त बत्तिसमा लिनुपर्छ भने मलाई खोलामा लगेर डुबाइदिएको पनि मैले देखेको, अनि उसको घर पनि मलाई देखाइदिएको, यो बाटो जा भनेर पनि देखाइदिनु भएको। तर मैले कन्फ्युजन भएर मैले भनिनँ होइन, मैले होसना पनि, किनकि म टाउको दुखेर एकदम आफै धेरै गाह्रो भइरहेको कारणले मैले उस बुझ्न पनि मलाई गाह्रो भयो। अनि त्यस पछाडि अनि म उहाँ दिदीको घर गएपछि अनि उहाँले विश्वासी दिदीलाई बोलाउनु भयो। अनि बोलाएर अनि उहाँले भन्नुभयो हुन्छ म पास्टरहरूलाई बोलाइदिन्छु, के भन्नुहुन्छ म सल्लाह गरेर आउँछु भनेर उहाँ जानुभयो। अनि जानुभयो, अनि पास्टरले भन्नुभएछ लिएर आउनु, तपाईँले लिएर आउन सक्नुहुन्छ भनेर भन्नुभयो। अनि उहाँले फेरि लिन आउनुभयो। अनि बहिनीले अनि दिदीले मलाई लिएर फेरि जानुभयो बोकेर। अनि उहाँ चर्चमा जानु भएन, पास्टरको घरमा लैजानुभयो। अनि लगेर अनि त्यहाँनिर मलाई प्रार्थना गर्न सुरु गर्नुभयो। उहाँहरूले विश्वासीहरू सबै जुटाउनु भयो। अनि जुटाएर प्रार्थना गर्दा म त्यहीँ ढलेछु, 1-2 घन्टासम्म म त्यहीँ ढलेछु। अनि प्रार्थना गरेपछि अनि म ढलेँ। अनि ढलेपछि म होसमा केहीमा पनि आएन। अनि त्यहाँबाट हाम्रो बहिनी फेरि रुन थाले, त्यहाँनिर कराउन थाले, मेरो दिदीहरू बहिनीहरू होइन उहाँहरू कराउन थाल्नुभयो, फेरि के भयो भनेर हजुर डराउनु भयो, उहाँहरू आत्तिनु भयो।
फेरि के भयो भनेर
अनि यहाँ ल्याएर फेरि यस्तो भयो भनेर अनि पास्टरले भन्नुभयो नडराउनु, तपाईँको दिदीलाई केही भएको रहन्छ, उहाँलाई लागेको होला सायद भूत होइन, भूत लागेको होला, उहाँलाई केही टुनामुना लागेको होला, तपाईँहरू नडराउनु, केही हुन्न मोड्नुहुन्न उहाँ भनेर पास्टरले मेरो बहिनीलाई मेरो दिदीलाई हौसला दिनुभएछ उहाँहरूले। अनि 2 घन्टा 3 घन्टापछि फेरि होसमा आएँ। अनि प्रार्थना गरेर होसमा आएपछि अनि त्यहाँबाट उठेपछि अनि केही थाहा पाउनुभयो भने, अनि मैले केही थाहा पाएन भने। अनि थाहा पाएन, त्यसको पछाडि थाहा पाएन। अनि त्यहीँ बसेँ म 1-2 घन्टासम्म त्यहीँ बसेँ। उहाँले प्रार्थना गरिरहनु भयो, हजुर बसेँ।
चर्चमै बस्नुभयो।
उहाँहरूले प्रार्थना गर्नुभयो, भजन गीत गाउनुभयो पास्टरहरूले, पास्टरनी आमाहरूले। अनि अब घर लैजाने कि के गर्ने भन्दाखेरि म आफैले भने, अनि म भित्रबाट परमेश्वर बोल्नुभयो घर नलैजानु उसलाई भनेर भन्नुभयो। उसलाई घर नलैजानु अलि दिनको लागि भनेर बोल्नुभयो परमेश्वरले। तिमी घर नजाऊ, केही दिन पछाडि तिमी घर जाऊ, यहाँ यहीँ बस तिमी भनेर मसित बोल्नुभयो परमेश्वरले। अनि मैले अनि किन म घर जान्छु, मेरो घर हो, म घर जान्छु। होइन तिमी नजाऊ, केही समय तिमी एक हप्ताको लागि यतै बस, तिमी घर नजाऊ भनेर मेरो आत्माबाट बोल्नुभयो परमेश्वर बोल्नुभयो। अनि म अनि कहाँ जाने त भन्दाखेरि अनि तिमी यहीँ बस, दिदीको घर बस भनेर मलाई परमेश्वरले भन्नुभयो। अनि म दिदीको घर बसेँ एक हप्तासम्म त्यहीँबाट अपडाउन गरेँ म प्रार्थनाको लागि चर्चमा आउने जाने। अनि फेरि प्रार्थना गर्न आउँदा फेरि ढलेछु, फेरि 2-3 घन्टा फेरि म ढलेछु त्यहीँनिर प्रार्थना गर्दा गर्दा। अनि ढल्दाखेरि अनि पास्टर फेरि मेरो बहिनी रुनी कराउने भएछ। अनि पास्टरहरूले भन्नुभयो नरौ तिमी, केही हुँदैन, तिम्रो दिदीलाई सन्चो हुन्छ दिन प्रतिदिन, अब बल्ल थाहा भयो बिरामी उहाँलाई यस्तो लागेको रहेछ भनेर भन्नुभयो। अनि 2-3 घन्टापछि फेरि होसमा आएँ। अनि होसमा आएपछि अनि उहाँहरूले पास्टरहरूले भन्यो अब तिमीलाई धेरै लामो समयसम्म यस्तो बिरामी हुनुभएको रहेछ, तपाईँ धेरै गाह्रो रहेछ, तर तपाईँहरूलाई प्रार्थनाले अब निको हुन्छ, तपाईँहरूले विश्वास गर्न सक्नुहुन्छ कि नै भनेर भन्नुभयो। अनि हामीले सोध्यौँ कस्तो विश्वास भनेर हामीले सोध्यौँ।
पास्टरको नाम थाहा छ तपाईँलाई?
रबिन राणा, हाम्रो पास्टरको नाम रबिन राणा।
रबिन राणा, नवलपरासी।
राणा, हजुर हजुर, नवलपरासी भूमि बेथलेम चर्च।
चर्चको नाम चाहिँ
गुरुआमाको, हजुर गुरुआमाको नाम शारदा राणा हुनुहुन्छ।
भूमि बेथलेम चर्च।
उहाँले मलाई धेरै सहयोग गर्नुभयो उहाँहरूले। अनि तपाईँ यहीँ बस्न सक्नुहुन्छ भनेर भन्नुभयो, तर पनि म बसिनँ उहाँहरूको घरमा, म दिदीको घर बसेँ। अनि दिदीको घरबाट अनि अपडाउन गरिरहन्थेँ। अनि एक हप्ता पछाडि म फेरि घर आएँ। अब पास्टर बुवाले भन्नुभयो तिमी घर जान सक्छौ, त्यही पनि घर जाऊ भनेर भन्नुभयो। अनि म घर आएँ। घर आएपछि फेरि मलाई बिमारले समात्यो। फेरि घर आएपछि घरभित्र छिर्ने बित्तिकै म फेरि बिमारी भएँ। अनि म घरभित्र फेरि बस्नै सकेन, फेरि पागल जस्तो फेरि टाउको समात्यो। अनि फेरि मर्नेको त आत्महत्याको फेरि त्यो भावना आयो। अनि भावना त्यस्तो मनमा फेरि आयो। अनि त्यहाँबाट फेरि हजुर फेरि आयो।
तेस्रो पटकसम्म
अनि त्यहाँबाट फेरि अनि मैले सोचेँ, अनि फेरि परमेश्वर मेरो जीवनबाट फेरि बोल्नुभयो, फेरि बोल्नुभयो कि तिमी फेरि गइहाल चर्चमा जाऊ भन्नुभयो।
के भन्नुभयो?
फेरि तिमी यहाँ नबस भनेर मेरो जीवनबाट बोल्नुभयो। कोही मानिसले मलाई भनेको होइन कि परमेश्वरले नै मलाई फेरि भन्नुभयो तिमी फेरि गइहाल चर्चमा भनेर भन्नुभयो। अनि म कसरी जाने भन्दा फेरि म अनि तिम्रो दाइलाई भन, तिम्रो बहिनीलाई भन भनेर फेरि बोल्नुभयो मेरो जीवनबाट। अनि म दाइलाई अनि बहिनीलाई भने, अनि मेरो दाइले फेरि बोकेर मलाई लैजानु भयो। अनि चर्चमा, हजुर चर्चमै लैजानु भयो।
चर्चमै लिनुभयो
अनि चर्चमा लगेर फेरि प्रार्थना गऱ्यौँ। अनि फेरि त्यहाँ प्रार्थना गऱ्यौँ। अनि सबैजनाले भन्नुभयो, गुरुबाहरूले गुरुआमाहरूले भन्नुभयो किन यस्तो भयो, घर जाँदाखेरि फेरि गाह्रो भयो उसलाई भन्दाखेरि तपाईँको घरमा अब केही प्रार्थनाहरू गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। अब घरमा विश्वासी भनेको कोही पनि थिएन, अब हामीलाई थाहा थिएन, अब कसैलाई पनि थाहा थिएन प्रार्थना गर्नुपर्छ भन्ने केही पनि थाहा थिएन।
तपाईँ एक्लै?
अनि घरमा अनि प्रार्थना गर्नुपर्छ भने त अब कोही विश्वासी अब कोही पनि छैन। अनि गुरुबाले भन्नुभयो अब गाह्रो हुन्छ त्यस्तोमा होइन, अब तपाईँहरूको फ्यामिलीमा अब कोही पनि छैन, अब तपाईँ मात्रै आउनुभएको छ, पछि जान्नुहुन्छ भन्नुभयो। अनि त्यही चर्चमै अनि त्यहाँबाट म फेरि दिदीको घर गएँ, बसेँ। एक हप्ता पछाडि फेरि म फेरि दिदीको घर बसेँ एक हप्ता। अनि एक हप्ता पछाडि फेरि म घर आएँ, फेरि घर आएँ, फेरि म बिमारी भएँ। अनि त्यस्तै गर्दा गर्दा अनि फेरि चर्चमा अनि म फेरि अनि दाइले बोकेर फेरि मलाई चर्चमा लैजानु भयो। अनि चर्चमा लैजानु भयो। अनि त्यहाँ चर्चमा लगेर प्रार्थना गर्नुभयो। अनि प्रार्थना गर्दा फेरि निको भयो त्यहाँ चर्चमा। अनि निको भएपछि अनि मलाई अनि गुरुबाहरू त्यहाँ सबैजनाले भन्नुभयो घरमा केही न केही छ होला तिम्रो घरमा, त्यही भएर तिमीलाई गाह्रो भइरहेको रहेछ भनेर भन्नुभयो। अनि घरमा तिम्रो घरको लागि प्रार्थना गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो गुरुबाहरूले। अनि प्रार्थना गर्नुपर्छ, धेरै प्रार्थना गर्नुपर्छ तपाईँको घरमा तपाईँलाई गाह्रो भएको कारण भनेर भन्नुभयो। अनि मलाई घर गयो भने च्याप्छ गुरुबा, गाह्रो हुन्छ मलाई। अनि कस्तो हुन्छ भन्दा घर गएपछि मलाई खालि मर्ने आत्महत्या गर्ने मात्र त्यो भावना आउँछ। अनि मेरो यो नसाहरू समात्ने, नसाहरू कक्रा कुक्रो समात्ने अनि हात खुट्टै नचल्ने त्यस्तो हुन्छ भनेर मैले भनेँ। अनि सबैजनाले उहाँले प्रार्थना गर्नुभयो। अनि त्यस्तै गर्दा गर्दा क्रममा म धेरै लामो समयसम्म अनि धेरै लामो समय मलाई लाग्यो निको हुनलाई पनि। अनि वचन मैले एउटा पावलको जीवनमा मैले पढेको थिएँ होइन, कोरिन्थी 12:1 देखि मैले पढेको थिएँ। त्यसमा किनकि पावलले भनेछ हामी निको हुन होइन, परमेश्वरको केही काम गर्नको लागि हामीलाई धेरै परमेश्वरले चुनेको छ भने धेरै समयसम्म हाम्रो जीवनमा एउटा काँडा बसिरहेको हुन्छ होइन। हामीलाई परमेश्वरले सायद चुनेको छ भने हामीलाई त्यो काँडाले घोचिरहेको हुन्छ अगाडि बढ्नको लागि भनेर मैले त्यो वचन पढेको थिएँ। अनि मैले सोचेँ सायद होला यो बिमार निको नभएको कारण म परमेश्वरले मलाई केही न केही देखाउन चाहनुभएको छ होला, मेरो जीवनमा केही न केही काम गर्न खोज्नु भएको छ होला भनेर अनि मैले त्यसरी बुझेँ त्यो वचनले। अनि मलाई साहस र एकदम शक्ति आयो, बल आयो। अनि म त्यही वचनले अनि म फेरि अगाडि बढेँ अनि मेरो विश्वासलाई अगाडि बढाएँ अनि बढाएँ। अनि त्यहाँबाट फेरि वचन मैले पढ्दै जाँदा, बाइबल पढ्दै जाँदा टुराटुरीको सहाराहरू परमेश्वर हुनुहुन्छ भनेर मलाई फेरि त्यो गर्व लाग्यो।
आमेन।
आज मेरो सहारा त परमेश्वर हुनुहुन्छ, बाबुआमा नभए पनि होइन, बाबुआमा नभए पनि मेरो सहारा परमेश्वर हुनु रहेछ, म अब मर्दिनँ, अब म बाँच्नुपर्छ भन्ने मलाई भावना त्यस्तो भयो, त्यो भावना आयो मेरो मनमा।
त्यो भावना आयो।
अब होइन, म त अब परमेश्वरको लागि भए पनि म बाँच्नु पर्ने रहेछ, मेरो बाबुआमाहरूले त मलाई छोडेर गयो, अब परमेश्वर साँचो परमेश्वर उहाँ हुनुहुँदो रहेछ, अब मलाई उहाँले कहिले पनि छोड्नुहुन्न, टुराटुरीको सहारा परमेश्वर हुनुहुन्छ भन्ने त्यो वचन मेरो हृदयमा गढ्यो। अनि मैले भने ल अब म परमेश्वर पाएँ, अब म मर्दिनँ, म बाँच्छु भन्ने मेरो मनमा भावनाहरू भयो। अनि मेरो विश्वास, अनि म निको हुँदै दिन प्रतिदिन म बलियो हुँदै गएँ। अनि बलियो हुँदै गएको देखेर मेरो फ्यामिली, मेरो परिवारमा मेरो दाइले पनि अनि विश्वास गर्नुभयो।
बहिनी दिदीहरूले, तपाईँको बहिनी अनि दिदीहरूले चाहिँ
हजुर, बहिनी मेरो दाइले विश्वास गर्नुभयो। मेरो दिदी यत्रो बिमारी थियो, यत्रो उस भयो, आज एक पैसा पनि खर्च नभइकन निको भयो मेरो दिदी भनेर मेरो दाइले पनि साँचो परमेश्वर हुनु रहेछ भनेर मेरो दाइले पनि एकदम बलियो विश्वास गर्नुभयो।
वा त्यतिखेरदेखि नै।
कान्छो दाइले पनि हजुर मलाई लाँदा लाँदा मेरो दाइले पनि अनि विश्वास गर्नुभयो।
आमेन।
दर्शकहरूलाई म के भन्न चाहन्छु भने होइन, जसरी म मृत्युमा दुई दुई पटक म मलामी गएको मानिस, म घाटमा गइसकेको है, म मेरो लागि मलामीहरू गइसकेको मान्छेहरू, अब म मरिसकेको मृत्युमा पुगिसकेको मान्छेलाई होइन म आज बाँचेर यहाँ तपाईँहरूको नजरमा म अहिले खडा छु, अहिले गवाही दिँदैछु होइन, म आज जीवितै छु। म दुईचोटि मृत्युमा पुगिसकेर फेरि तेस्रो पटक पनि म मृत्युमा पुगिसकेको मान्छे हो। डाक्टरले मलाई रिफायर गरिदिएको मान्छे, डाक्टरले अब यो बाँच्दैन, अब कहिले पनि हुँदैन, अब मरिसकेको मान्छे भनेर मलाई रिफायर गरिदिएको मान्छे आज म हजुरहरूको सामु म आज खडा छु, म गवाही दिँदैछु कि परमेश्वरमा सबै कुरा सम्भव छ। मानिसमा कुनै असम्भव कुरा डाक्टरले होइन रिफायर गरिदिइसकेर त बाँच्दैनस् भने पनि तर परमेश्वरले बचाउनुहुन्छ। परमेश्वरमा सबै कुरा सम्भव छ, परमेश्वरमा सबै कुरा असम्भव कुरा परमेश्वरमा सम्भव छ। परमेश्वरले चाहनुभयो भने हामीलाई नयाँ जीवन दिनुहुन्छ होइन, परमेश्वरले आज हामीलाई बचाउनुहुन्छ। आज जसरी मलाई खडा पार्नुभएको छ भने अरूलाई पनि परमेश्वरले खडा पार्नुहुन्छ, किनकि परमेश्वरमा सबै कुरा असलै छ। परमेश्वरले जान्नुहुन्छ होइन, परमेश्वरले सबैलाई बचाउन चाहनुहुन्छ, कोही पनि मृत्युमा नजाओस् भनेर परमेश्वरले भन्नुहुन्छ। अनि परमेश्वरले हामीलाई नयाँ जीवन दिनुहुन्छ। म आज साँच्ची गुवाई होइन सबैको सामु आज म खडा छु, किनकि परमेश्वरले आज मलाई नयाँ जीवन दिनुभयो। परमेश्वरले आज मलाई सुख शान्ति आनन्द दिनुभएको छ। त्यस पछाडि आज म रोगी पनि छैन, बिरामी पनि छैन। आज म त्यस्तो ठुलो घटनामा म अहिले परेको पनि छैन।
वा
आज म स्वस्थ छु, आनन्दी छु, शान्ति छु। यो सबै मलाई परमेश्वरले नै मलाई दिनुभएको छ आज।
अर्को कुरा, तपाईँले येशू ख्रीष्टमा विश्वास गरिकन तपाईँ आफ्नो त्यो मृत्यु शैय्याबाट जीवनमा प्रवेश गर्नुभयो, त्यसमा कुनै प्रश्न छैन, होइन?
हजुर, छैन।
तपाईँ अहिले स्वस्थ हुनुहुन्छ, नयाँ जीवन तपाईँले पाउनुभयो येशू ख्रीष्टमा, यो कुरा तपाईँले स्वीकार गरिराख्नु भएको छ।
हजुर हजुर
त्यो सँगसँगै अर्को कुरा, तपाईँले मुक्ति, उद्धार, अनन्त जीवन पनि पाउनु भयो नि त, होइन?
हजुर हजुर हजुर, ठिकै भन्नुभयो।
मैले ठिक भन्छु?
मैले मुक्ति जीवन पाएँ होइन, नयाँ जीवन पाएँ। यो संसार छोडेको घडीमा छोड्न पर्छ
यो शरीर त, भौतिक शरीर त एक दिन सबैले छोड्न नै पर्छ। त्यो सँगसँगै महत्त्वपूर्ण कुरा त अनन्त जीवन हो, तपाईँको आत्मा बाँच्नु हो अनन्तको लागि।
अनन्त जीवन। हजुर
तपाईँ त्यसमा चाहिँ सुरक्षित हुनुहुन्छ, होइन? तपाईँको भौतिक शरीर तपाईँले छोड्नुभयो भने तपाईँको आत्मा सुरक्षित परमेश्वरसँग अनन्तको लागि हुनेछ भन्ने कुरामा निश्चित हुनुहुन्छ।
हजुर, निश्चित छु म, किनकि म यो शरीर त मरेरै जाने शरीर हो, माटोको शरीर होइन, यो त एक दिन मर्नै पर्छ। तर मलाई विश्वास छ एक दिन मेरो आत्मा परमेश्वरमा जानेछ, परमेश्वरले मेरो आत्मालाई सुरक्षित राख्नुहुनेछ भने म विश्वास गर्दछु।
आमेन, आमेन।
अनि दाइले विश्वास गर्नुभयो, अनि बहिनीले पनि।
कति सालको कुरा हो यो, तपाईँलाई केही सम्झना छ?
यो 2059 सालको कुरा, 59मा।
अनि त्यसपछि के भयो?
अनि दाइले पनि विश्वास गर्नुभयो, अनि बहिनीले पनि विश्वास गर्नुभयो, परमेश्वर साँचो हुँदो रहेछ भनेर मेरो जीवनमा देखेर। अनि मेरो बहिनीले मेरो दाइले विश्वास गर्नुभयो उहाँले। अनि मलाई उहाँहरूले चर्चमा लैजाने ल्याउने क्रम उहाँहरूले गरिरहनु भयो। धेरै लामो समयसम्म म बिरामी भएको कारणले गर्दा म आफै जान नसक्ने कारणले अनि मेरो दाइ मेरो बहिनीले मलाई धेरै सहयोग गर्नुभयो। अनि मेरो अनि स्थिति देखेर गाउँलेहरूले पनि धेरै ओहो यो त आज चर्चमा गएर कति निको भएर रहेछ, राम्रो हुँदो रहेछ भनेर गाउँलेहरूले पनि भन्नुभयो। अनि सबैले सपोर्ट गर्नुभयो गाउँलेहरूले।
वा, गाउँलेहरू बिचमा पनि टोल छिमेकमा त्यो चर्चा भयो होइन?
अनि हजुर चर्चा भयो। अनि त्यसपछि अनि म अनि त्यस पछाडि अनि म निको हुँदै गएँ। निको हुँदै जाँदाखेरि अनि मलाई धेरै सटार पनि आएपछि अनि विश्वास गरेको लगतै अनि निको भइसकेपछि मेरो जीवनमा मेरो घरमा मेरो कान्छी आमाले ठुलो समस्या खडा पारिदिनु भयो।
के गर्नुभयो?
अनि उहाँले मलाई विरोध गर्नुभयो। मेरो कान्छी आमाले धेरै ठुलो विरोध गर्नुभयो कि चर्चमा गएको मान्छेलाई घरमा राख्नु हुँदैन भनेर उहाँले मान्छे समाजहरू जोड्नुभयो। अनि म धेरै फेरि अनि उहाँले मान्छेहरू समाजहरू जोड्नुभयो। समाजले अनि अब के गर्ने, यसलाई गाउँ निकालिदिने, यसलाई घरबाट निकालिदिने, यसलाई अब समाजबाट निकालिदिने, यसलाई अब यो धर्म मानेको मान्छेलाई हामीले यसमा राख्नु हुँदैन, गाउँमा राख्नु हुँदैन, यसलाई अब हामीले घरमा पनि राख्नु हुँदैन भनेर मलाई घरबाट विरोध गर्नुभयो मेरो कान्छी आमाले। अनि कान्छी आमाले मेरो एउटा अनि उहाँले धेरै विरोध गर्नुभयो। अनि दाईहरू मेरो लागि बहिनीहरू लड्नुभयो। अनि समाजले भने तँलाई गाउँबाट हामीले निकाल गर्छौँ, तँ यहाँबाट निस्केर जानुपर्छ भनेर।
त्यतिन्जेलसम्म त तपाईँको बहिनी र तपाईँको दाइले पनि विश्वास गरिसक्नु भएको थियो त होइन?
हजुर, उहाँहरूले सपोर्ट मलाई दिनुभयो।
उहाँले चाहिँ के भन्नुभयो? उहाँहरूलाई के भन्नु गाउँले तपाईँ कान्छी आमाले
अनि उहाँहरूले पनि भन्नुभयो मेरो बहिनी बाँचेको छ, तपाईँले यस्तो के गर्नुभएको भनेर भन्नुभयो। अनि समाजहरूले होइन त मैले यस्तो गर्छु, यस्तो धर्म मानेको मान्छे यस्तो बस्न पाउनुहुन्न तपाईँहरू समाजमा भनेर हामीलाई मिटिङ राख्नुभयो। ठुला बडाहरू आउनुभयो, मिटिङ राख्नुभयो। अनि उहाँहरूले तपाईँले छोको घरमा नखाने भनेर मलाई बाइक गराइदिनु भयो। उहाँहरूले छोको नखाने भनेर अनि मलाई घरमा त्यस्तो मैले छोको पनि खानु भएन। अनि मलाई बाइक गराइदिनु भयो। अनि बाइक गराइदिनु भयो क्या, अलग गराइदिनु भयो मलाई।
के गराइदिनु भयो? ए, तपाईँलाई तपाईँको दाजु भाउजू र बहिनीबाट अलग गराइदिनु भयो कि तपाईँको सोसाइटीबाट नै अगाडि थियो?
मलाई सोसाइटीबाट अलग गरिदिनु भयो।
तपाईँ कहाँ जानुभयो? तपाईँलाई बहिष्कार गरियो त्यसो भए?
हजुर। अनि म कहीँ पनि गएन जानलाई, अब निस्किनलाई त घरै बसेँ। अनि निस्किन निस्केन, निकाल्न खोज्नु उहाँले छुन दिनु भएन मलाई घरमा। खान्कीहरू पकाएको यताउति, मलाई सुत्नलाई पनि गल्लीमा सुतेँ। अनि मलाई बहिष्कार गरे निकाल्ने।
होइन, आफ्नो घरमा सुत्न पाउनु भएन?
अब कोठामा सुत्न दिनु भएन मेरो कान्छी आमाले, म गल्लीमा सुत्थेँ।
के तपाईँको परिवार कान्छी आमा पनि सँगै एउटै घरमा बस्नुहुन्थ्यो?
हजुर, एउटै घरमा बस्थ्यौँ हामी।
ए, एउटै घरमा तपाईँको ठुलो फ्यामिली एउटै घरमा बस्नुहुन्थ्यो।
हजुर, एउटै घरमा बस्थ्यौँ हामी, एउटै घरमा बस्थ्यौँ।
अनि तपाईँको दाजु भाउजू र बहिनीलाई चाहिँ के गर्नुभयो त?
अनि दाइ भाउजूलाई त उहाँले के भन्नुभएन, के भन्नुभयो भने तिमीहरू यसको पछि नलाग, यो त यो अब मरी अब यो गई होइन, अब तपाईँ तिमीहरू यसको पछि नलाग भन्नुभयो। अनि मेरो बहिनी र दाइले पनि भन्नुभयो हामी यसको पछि लागेको होइन, हामीले यसलाई साथ दिएको किनकि यो निको भएको छ भनेर उहाँले भन्नुभयो। अनि तेस्रो पहिलोचोटि अनि मिटिङ राख्यो। अनि त्यसरी समाजहरूले भनिदिनु बहिष्कारको लागि। फेरि तेस्रोपट्टि पनि दोस्रो पटक पनि फेरि मिटिङ बसे गाउँ समाज, फेरि कान्छी आमाले फेरि मिटिङ राख्नुभयो उहाँले। अनि फेरि अनि बहिष्कारको कुराहरू गर्नुभयो, मलाई गाउँ निकाल्ने अनि घरबाट निकाल्ने भनेर मलाई। अनि
त्यो कति 59 साल पछाडि
59 सालमा त्यो चर्च गएको हामी 2-3 हप्ता बादमा त्यस्तो भयो।
2-3 हप्तामै त्यस्तो भयो।
हजुर, 2-3 हप्तामा मैले धेरै खेदो निदाहरू सहन पर्यो।
अनि त्यस पछाडि पछि तपाईँलाई बहिष्कार गरियो, निकालियो तपाईँ घरबाट?
घरबाट निस्केर म बाहिर गएन, म गल्लीमै घरमै सुत्थेँ।
ए, घरमै बाटोमा सुत्नुहुन्थ्यो कि
घरमै गल्लीमा, जस्तो घर कोठाको घर गल्ली हुन्छ नि, गल्लीमै, हजुर गल्लीमा सुत्थेँ।
ए कोठाको बारदलीतिर सुत्नुभयो?
अनि मलाई छुन दिन्थेन खान्कीहरू। अनि त्यसरी मलाई खाना दिन्थ्यो, हजुर खाना दिन्थ्यो।
खाना चाहिँ पाउनुहुन्थ्यो? खाना चाहिँ तपाईँलाई दिन्थे? कति समयसम्म तपाईँले त्यस्तो गर्नुभयो?
अनि धेरै समय भन्नाले नि अब धेरै समयसम्म नै त्यो बेहोर्न पर्यो। अनि तेस्रो पटकमा मिटिङमा अनि समाजले अनि फैसला गरिदिनु भयो। अनि मैले भने मेरो घर छोडेर म जाँदिनँ होइन, मेरो घर हो, म लेडिज हो, म कहाँ जाने भनेर भने। अनि मेरो दाइले मेरो बहिनीले पनि बोलिदिनु भयो। दाइले भन्नुभयो मेरो बहिनी कहीँ पनि जाँदैन, घरै बस्छ भनेर भन्नुभयो। अनि एकपल्ट कान्छी आमाले भने त्यसो म घर छोडेर जान्छु भन्नुभयो। अनि कान्छी आमाले भन्नुभयो म घर छोडेर जान्छु भन्नुभयो। अनि दाइहरूले पनि भन्यो हजुर तयार हुनुहुन्छ घर छोडेर जाने भए जानुहोस्, बस्ने भने बस्नुहोस्, हामीलाई पाल्न कर लाग्छ तपाईँलाई होइन, हाम्रो कर्तव्य तपाईँलाई हेर्ने, बहिनीलाई पनि हेर्ने, तपाईँलाई पनि हेर्ने हाम्रो कर्तव्य हो, तपाईँहरू दुवैजना बस्न सक्नुहुन्छ यो घरमा भनेर दाइले भन्नुभयो। अनि बहिनीले पनि भन्नुभयो, कान्छी आमालाई पनि मलाई पनि क्या, हामी दुइटैलाई बस्न सक्नुहुन्छ, तपाईँहरू दुइटै बस्न सक्नुहुन्छ यो घरमा भनेर दाइले भन्नुभयो।
दुवैजना भन्नाले उहाँ को? ए
दाइले विरोध गर्नु भएन। अनि तपाईँ दुवैजना बस्न सक्नुहुन्छ भनेर भन्नुभयो। अनि समाजले पनि होइन त्यसरी हुँदैन, दुवैजना बस्न मिल्दैन, किनकि एउटाले विरोध गर्ने एउटा बस्न मिल्दैन भन्नुभयो। अनि समाजहरूले पनि त्यस्तो भन्नुभयो कि एकजना दुईजनामा एकजनाले घर छोड्नै पर्छ भन्नुभयो। अनि भन्दाखेरि मैले घर छोड्दिनँ भने, मेरो बुवाको घर हो होइन, मेरो जन्म घर हो, मेरो बुवाको सम्पत्ति हो, म किन घर छोड्ने भनेर म त्यसमा लडेँ। अनि लड्दाखेरि अनि परमेश्वरले नि मलाई साथ दिनुभयो होइन, परमेश्वरले पनि सायद साथ दिनुभयो, मलाई धेरै आशिष दिनुभयो।
लड्यो भन्नाले तपाईँले आफ्नो अडान चाहिँ छोड्नु भएन होइन?
छोडेन म बोल्ने हिम्मत पनि थिएन, तर परमेश्वर मेरो जीवनबाट बोल्नुभयो त्यति बेला कि तैँले यो घर छोड्नु हुँदैन भनेर। मसित परमेश्वरले मलाई धेरै सहायता गर्नुभयो। म त गर्नु कि मेरो जीवनबाट बोलिरहनु भयो। उहाँले भन्नुभयो त यो बोल यो बोल भनेर। म जानेको पनि थिएन बोल्नलाई होइन, म त्यस्तोमा कहिले परेको पनि थिएन। अनि तैँले यो भन्, यो शब्द बोल भनेर मसित परमेश्वर बोल्नुभयो कि। अनि मैले भने म मेरो बुवाको घर हो, म छोडेर जाँदिनँ भनेर मैले भने, त्यति मात्र बोलेँ। अनि बोल्दाखेरि उहाँहरू केही पनि बोल्नु भएन, समाजहरू ठुला बडाहरू आउनुभएको थियो सबैजना। अनि उहाँहरूले भन्नु त्यसो भए अनि कसले घर छोड्ने भन्दा कान्छी आमाले मैले घर छोड्छु भन्नुभयो। उहाँले आफै भन्नुभयो म घर छोड्छु भनेर।
ए उहाँले आफै भन्नुभयो।
अनि मैले भने तपाईँ किन घर छोड्नुहुन्छ, बस्नुहोस् तपाईँ घरमा होइन, मैले कुनै विरोध त गरेको छैन, म धर्ममा गएको होइन, म आफू निको हुन गएको भनेर मैले भने। अनि होइन त यो धर्ममा गइस् अब छुन्नन् तँलाई हामीले भनेर भन्नुभयो, बहिष्कार गर्नु। अनि आफै निस्केर जानुभयो घरबाट कान्छी आमा। अनि समाजले पनि मलाई कति हेर्ना गर्यो। अनि मेरो आफन्तजनहरूले पनि घृणा गरे। मेरो आफन्तजनहरूले नि अब यसलाई छोको खानु हुँदैन, यसलाई अब घरमा राख्नु हुँदैन, यसलाई अब हाम्रो कुलमा, अब यसलाई हाम्रो घरमा कुनैमा पनि यसलाई बोलाउनु हुँदैन भनेर मलाई मेरो आफन्त मेरो दाजुभाइहरूले पनि मलाई बोलाउनु भएन, सपोर्ट गर्नु भएन। अनि उहाँहरूले घृणाकै नजरमा हेर्नुभयो मलाई। अनि मेरो आफन्तजनहरूले पनि अनि हामीलाई बहिष्कार गर्दै हाम्रो घर परिवार हामी सबैलाई। अनि धेरै लामो समयसम्म हामी बहिष्कारमै अझै पनि छौँ, बहिष्कारमै छौँ होइन, अझै पनि छौँ।
अहिले पनि
अझै पनि हाम्रो दाजुभाइहरूले अझै पनि हामीलाई सपोर्ट गरेको छैन कुनैले, तर कुनैले भनी बुझिसक्नुभयो
उहाँहरूको घरमा जाने अनुमति छ कि छैन तपाईँलाई?
छैन, कुनै दाजुभाइहरू छैन, तर कोही कोही छन् अझै आउने, जस्तो कसैले बुझ्नुभयो, बुझेर आउने जाने गर्नुभएको छ भने कोही कोही आउनुभएको छैन अझै। जसले विरोध गरेको थियो होइन, अनि उहाँहरूले अहिले बुझ्नु भएर अनि अब भन्नुहुन्छ हो राम्रै हो भनेर भन्नुहुन्छ अनि आउनुहुन्छ। कतिजनाले अझै नबुझेर उहाँहरूले अझै हामीलाई सपोर्ट गरेको छैन दाजुभाइहरूले। अनि त्यस पछाडि हामी अनि परमेश्वरमा अहिले अगाडि बढ्दै गयौँ होइन, अगाडि बढ्दै गयौँ। मेरो फ्यामिली अहिले मेरो कान्छी भाउजूले नै विरोध गर्नुहुन्थ्यो, अनि अहिले भाउजू पनि परमेश्वरमा आउनुभएको छ।
मेन वा
अहिले मेरो परिवार, मेरो फ्यामिली, मेरो दाई, मेरो भाउजू अनि मेरो बहिनी ज्वाइँहरू, छोराछोरी सबैजना, मेरो छोरा बहिनीको छोराछोरी अहिले सबैजना हामी अहिले परमेश्वरमा अगाडि छौँ।
दाइ भाउजूका छोराछोरी पनि होला नि होइन?
परमेश्वरले आशिष दिनुभएको छ हामीलाई।
त्यहीँ तपाईँले भूमि बेथल चर्च, भूमि बेथलेम चर्चमा सेवा गरिराख्नु भएको छ।
हजुर भूमि हजुर हजुर त्यहीँ सेवा गरिरहेको छौँ।